Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार दर्शकवृन्द, स्वागत छ तपाईहरुकै मनमुटुमा बसेको कार्यक्रम चिया गफ ज्ञान चियाको साथमा म छु संगीता कटुवाल। सदाको झैं आज पनि उपस्थित भइसकेको छु म र चिया गफमा हामी सबै सेक्टरका व्यक्तित्वहरूलाई समेट्ने प्रयास गर्छौं। उहाँहरूको अनुभव, उहाँहरूभित्र भएको कथा, प्रतिभालाई हामी अगाडि ल्याउने प्रयास गर्छौं। सँगसँगै हामी समग्र पाटोहरूलाई समेट्ने प्रयास गर्छौं र उहाँहरूले भोग्नु भएको भोगाई, उहाँहरूले प्राप्त गर्नुभएको सफलता लगायत विविध विषयमा केन्द्रित रहेर कुराकानी गर्दै आइरहेका छौं। यसै क्रममा आज पनि हामीसँग हुनुहुन्छ एकदमै बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। उहाँ को हुनुहुन्छ यसको लागि तपाईहरूले पूरा कार्यक्रम हेर्नुपर्ने नै हुन्छ र अहिलेलाई भने छोटो टी ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौं र आजको चिया गफमा हामीसँग एकदमै बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ। उहाँ हुनुहुन्छ गायिका, सञ्चारकर्मी, सँगसँगै हुनुहुन्छ राजनीतिज्ञ अनि सबैको मन मस्तिष्कमा बस्न सफल व्यक्तित्व कोमल ओली हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
धन्यवाद संगीता, कति राम्रो व्याख्या गरेको मेरो तथास्तु।
आराम हुनुहुन्छ? धन्यवाद। हामी चिया गफमा छौँ, कुराकानी चियाबाट नै छ।
Very good. Good morning everyone.
Good morning, very good morning.
Very good morning.
हजुर, अब कोमल ओली कतिको चिया खानुहुन्छ? यति राम्रो हुनुहुन्छ, चियाको कतिको योगदान छ तपाईँ राम्रो हुनुमा?
आहा, धेरै योगदान छ चियाको। म विभिन्न प्रकारको चिया खान्छु।
हजुर, जस्तै?
म चाहिँ बिहान खाली पेटमा पानी, तातो पानी खाइसकेपछि अलिकति मनतातो पानी खान्छु, रेगुलर होइन तर पानी खाइसकेपछि म चाहिँ धनियाँको चिया खान्छु, कहिले सोपको चिया खान्छु, कहिले म चाहिँ नि मेथी, जिरा, धनियाँ सबै राखेको चिया खान्छु।
हजुर, धनियाँको चिया कहिलेबाट सुरु गर्नुभयो?
घरमा कस्तो कस्तो प्रकारको चिया बनाइरहेछ म त्यस्तो चियाहरू खान्छु। त्यसपछि चाहिँ म अलिकति ब्ल्याक टी पनि खान्छु। अनि त्यसपछि अलि दिउँसोतिर दुध राखेको चिया पनि खान्छु, होइन? त्यसैले मलाई चिया एकदम मनपर्छ।
मनपर्छ, चिया लभर भन्न सुहाउँछ।
यो त आज ज्ञान चिया पनि रहेछ।
सो ज्ञान चियाको साथमा छौँ आज हामी। ज्ञान चिया योभन्दा पहिला कहिले टेस्ट गर्नु भएको छ कि छैन? एकचोटि टेस्ट गरौँ,
खाएको छैन मैले, आज टेस्ट गरौँ है त कस्तो छ।
कस्तो लाग्यो यहाँलाई?
ए राम्रो लाग्यो। चियाको नाम कसरी ज्ञान रहेछ त?
किनभने ज्ञान गुणको अलिकति हामी नेपालीहरूलाई आवश्यक छ कि जस्तो छ, त्यही भएको कारणले ज्ञान चिया चाहिँ उत्पादन भएको छ।
Thank you, thank you. ल
तपाईँले अब यति धेरै चिया पिउनु भएको छ, यसलाई पनि एड गर्नुहुनेछ आशा गरौँ।
ज्ञान चियालाई मलाई मिठो लाग्यो।
धन्यवाद। अब मैले यहाँलाई अगाडि पनि जुन अलिकति ओपनिङमा भनेको थिएँ, सबैको मन मस्तिष्कमा बस्न व्यक्तित्व होइन, बहुप्रतिभाशाली व्यक्तित्व सबैको मन मस्तिष्कमा बस्नु भएको छ, तर पनि एउटा प्रश्न रहन्छ, कोमल ओलीको मनमा चाहिँ किन अहिलेसम्म कोही बस्न सकेनन् भन्ने खालको।
धन्यवाद। सारा संसार छ, यो सृष्टि मेरो मनमा छ, सारा मानव जाति मेरो मनमा छ, ब्रह्माण्ड मेरो मनमा छ, एउटै मान्छे किन मनमा राख्नु पर्यो?
एउटा आवश्यक छ एउटै मान्छेको, त्यो प्रश्न रह्यो एउटै मान्छेको, किन अहिलेसम्म एउटा मान्छेले तपाईँको मन मस्तिष्कमा बस्न ठाउँ बनाउन सक्नु भएन?
आवश्यकता ठाने हो। संगीता ठिकै हो। एउटा मान्छे मनमा बसायो भने त भरिन्छ, अरूका लागि ठाउँ हुँदैन।
भरिन्छ।
त्यस कारणले गर्दाखेरि चाहिँ धेरै त्यसैमा त्यसलाई चाहिँ धेरै
कहिलेसम्म यो सबैको लागि ठाउँ दिएर राख्ने, एकजनाको लागि ठाउँ चाहिँ कहिले दिने भन्ने प्रश्न पनि त रह्यो नि।
यस्तो सुन्दर जिन्दगी के चाहिने त्यसरी बन्धनमा बाँधिएर बस्ने र नो बन्धन नो टेन्सन। संसारलाई आफूसँगै समेट्ने, समाजलाई समेट्ने, सारा मानव जातिलाई समेट्ने, सारा सृष्टिलाई समेट्ने, होइन? त्यस कारणले अहिलेको मानव जातिको सोचाइ त्यस्तो हुनुपर्छ, त्यस्तो भावमा हामी हिँड्नुपर्छ, धेरै खुम्चिएर बस्नु हुँदैन।
हिँड्नुपर्छ, बन्धनमा नरहने, खुम्चिएर नबस्ने। ठिक छ, यो कुरालाई हामी पछाडि जोड्ने नै छौँ। मैले अलिकति यहाँलाई अलिकति बाल्यकालतर्फ लान चाहेँ। यहाँले धेरै ठाउँमा आफ्नो बाल्यकाल, यहाँको सङ्घर्षको बारेमा त बोलि नै सक्नुभएको छ, भनि नै सक्नुभएको छ, जगजाहेर छँदैछ। अलिकति सर्टकटमा भन्नुपर्दा यहाँको बाल्यकाललाई यहाँले कसरी स्मरण गर्नुहुन्छ? आज बिहानै छौँ हामी, त्यो भएको कारणले गर्दाखेरि अलिकति बाल्यकालबाट नै सुरुवात गरौँ आफ्नो जीवनलाई, दिनलाई।
बिहान भनेको बाल्यकालै हो, मान्छेको जीवनको बाल्यकाल र हरेक दिनको लागि बिहान चाहिँ सुरुवात बाल्यकाल होइन।
बाल्यकालै हो, बाल्यकाल सुरुवात, बिहान सुरुवात हो।
यस्तो समयमा छौँ हामी, भर्खर सूर्यका किरणहरू आइरहेका छन्, होइन, बादलका फुलहरू फुलिरहेका छन्, कस्तो सुन्दर समय।
फुलिरहेछन्, वाउ,
हामी दुईजना ज्ञान चिया खाएर यस्तो रमाइलो गफ गरिरहेछौँ, होइन?
खाएर।
How wonderful life we have. अनि त्यसपछि तर बाल्यकालमा पनि अब मेरो बुवा आमाहरूले धेरै दुःख गरेर मेहनत गरेर हामीलाई खासै दुःख दिनु भएन।
हामीले स्ट्रगल त गऱ्यौँ, हरेक व्यक्तिले स्ट्रगल नगरेर चाहिँ सफलता प्राप्त हुन सक्दैन।
हुँदैन।
स्ट्रगल भने पढ्नलाई पनि दुःख गर्नु पर्यो, पढ्नु पर्यो होइन।
पर्यो।
त्यसैले हामी एकदम गाउँमा जन्मेको मान्छे हौँ। अनि गाउँमा जन्मिँदाखेरि पनि हामी चाहिँ नि हाम्रो बाआमाले हामीलाई राम्रो पढाउनु भयो, हामीले स्कुल छोडेनौँ। अनि पढाइकै कारणले गर्दाखेरि शिक्षाकै जब मान्छेलाई शिक्षा प्राप्त हुन्छ, मान्छेले अनुभव गर्छ कि आफूले आफूलाई चिन्ने अवसर प्राप्त गर्छ जस्तो लाग्छ। त्यसपछि चाहिँ बाबुआमाको सपोर्ट अनि स्कुलमा गुरुहरूको साथ सहयोग, इन्करेजमेन्ट, सधैँभरि ल राम्रो बन भनेर भन्ने, राम्रो पढ भन्ने, अनि साथीहरूले गीत गाएपछि ताली बजाइदिने, साथीहरूको ताली, समाजले एप्रिसिएट गर्ने होइन, त्यो नाता गोता इष्टमित्र छर छिमेक, त्यसपछि जिल्ला अञ्चल देश सम्पूर्ण मान्छेको ताली, त्यसले गर्दाखेरि चाहिँ मान्छेलाई केही गर्न अगाडि।
राम्रो गर्नुपर्छ।
त्यसैले सानो हुँदाखेरि पनि म अलि मेहनती थिएँ, म एकदम सहयोगी थिएँ, म एकदम चुलबुले स्वभावको थिएँ, अलिकति नटखट टाइपको थिएँ, अलिकति झगडालु टाइपको थिएँ, आम बच्चाहरू जस्तो हुन्छन् त्यस्तै थिएँ, तर छोरी थिएँ।
छोरी थिए। छोरी भएकै कारणले गर्दाखेरि केही त्यस्तो सङ्घर्ष गर्नु परेको, समस्याहरू भोग्नुपर्ने अवस्था चाहिँ रहेको रहेन यहाँको जीवनमा?
धेरै समस्याहरू हुन्थ्यो, रह्यो नि, किन नरहने, आम छोरीहरूले जस्तो भोग्नुपर्छ होइन। अब छोरीहरूले गीत गाउन गएपछि अब त्यो बेला दोहोरी गीत गाउने सङ्गीता, can you imagine होइन, दोहोरी गीत गाउने भनिसकेपछि अब केटाहरूसँग कम्पिटिसनमा भनाभन गरेर, अहिले पो केटीहरू यस्तो इम्पावर भएको छ हाम्रो छोरीहरू है, एकदमै इम्पावर भएको अवस्था छ। छोरीहरूले अहिले कस्तो कस्तो गीतहरू निकालिरहेछन् अनि छोरीहरूलाई समाजमा सम्मान पनि धेरै गरिएको छ, गरिन्छ, मानिन्छ पनि होइन।
धेरै गरेको छ, गरिन्छ एकदमै।
त्यो बेला चाहिँ हामीले एकदमै प्राउड फिल गर्छौँ छोरीमा विशेष गरिकन हो।
अहिले त प्यारेन्ट्सले एकदम प्राउड फिल गर्छन् आफ्नो छोराछोरी, छोरीमा विशेष गरी। हजुर,
त्यस कारण त्यो बेला धेरै दुःख थियो नि, छोरीले यो गर्नु हुँदैन, त्यो गर्नु हुँदैन, यहाँ जानु हुँदैन, त्यो खानु हुँदैन, त्यो बोल्नु हुँदैन, यसरी बोल्नुपर्छ, यसरी सुशील हुनुपर्छ भन्ने हो नि त।
रोकटोक।
त्यस कारणले त्यो अवस्थामा चाहिँ स्ट्रगल गर्नु पर्थ्यो। तर जब मान्छेले, त्यही हो सङ्गीता, म आम छोरीहरूलाई जहिले पनि भन्न चाहन्छु, जब तपाईँहरू शिक्षित हुनुहुनेछ तपाईँहरूलाई कसैले पनि घुरेर हेर्ने छैन होइन।
छैन।
त्यस कारण तपाईँलाई समाजले प्राउड गर्छ, ऊ इनर हार्टबाटै, भित्री आत्माबाटै आफूले आफूलाई प्राउड फिल गर्न सकिन्छ नि।
एकदमै। तर शिक्षित चाहिँ हुन पर्यो, शिक्षालाई चाहिँ प्राथमिकतामा राख्नु पर्यो।
परे ज्ञानले नै हो मान्छेलाई उज्यालो दिने।
हजुर, जुन चाहिँ ज्ञान चियाले पनि सहयोग गर्नेछ। अब कोमल ओली नाम पछाडि लुकेको मानवीय सङ्घर्ष, एउटा सङ्घर्ष नगरिकन एउटा माटोलाई त एउटा रूप दिनको लागि, त्यसलाई कति धेरै रूप दिनको लागि कति धेरै त्यसले ठक्कर खाइरहेको हुन्छ होइन, कति धेरै सङ्घर्षहरू गर्नु परिरहेको अवस्था हुन्छ भने एउटा मानव भएर अगाडि बढ्नको लागि, एउटा सफलतामा पुग्नको लागि अर्थात् सङ्घर्ष, यो कोमल ओलीको नाम पछाडि लुकेको सङ्घर्ष चाहिँ कथा चाहिँ के हो खासमा?
पक्का पक्का
केही छ कि छैन?
त्यही कथा मैले अघि नै भने, मेरो गाउँठाउँ, अब हामी त एउटा म गायिका बनी होइन, त्यो गाउँकै गीत गाएर मेरो गाउँ मेरो ठाउँले गर्दाखेरि मलाई जहिले पनि चर्चित बनायो होइन। अनि सानो हुँदाखेरि म अझ खेलाडी पनि हो सङ्गीता, म देशको झण्डा उचालेर साफ गेम खेलेको, म एशियन गेम खेलेको खेलाडी हुँ म नेपालबाट, नेपालको झण्डा उचालेर।
हजुर। नेपालबाट।
त्यस कारणले गर्दाखेरि म स्कुलमा पनि राम्रो खेलाडी हुँ, म मेरो जिल्लाको राम्रो खेलाडी हुँ, पहिला अञ्चल थियो, अञ्चलको पनि म राम्रो खेलाडी हुँ। त्यस कारण म खेलकुदमा पनि थिएँ। पछि म चाहिँ अलिक पढ्नुपर्छ भनेर पढाइमा ध्यान दिएँ। अनि त्यसपछि काठमाडौँ आउन हामीलाई धेरै गाह्रो थियो। अनि रेडियो नेपालमा गीत कम्पिटिसनमा भाग लिन आयौँ, म, मेरो बहिनी, मेरो दाईहरू, हाम्रो त्यो ठाउँको जसले गीत सङ्गीतमा भाग लिनुहुन्थ्यो।
भाग लिनुहुन्थ्यो।
त्यही थियो कि सङ्गीता कि कोमल ओली चाहिँ नि कसैसँग डराउँदैन, गीत गाउन सक्छ, हकी स्वभावको छ, जहाँ पनि जान सक्छ बोलाएपछि भन्ने खालको मेरो त्यस्तो, मेरो त्यो अलि परिचय मेरो त्यस्तो बनाएको थियो।
हकी स्वभावको छ।
त्यो कारणले गर्दाखेरि मलाई सबैले कार्यक्रमहरूमा बोलाउने, नाच्न लाउने, गाउन लाउने त्यस्तो थियो।
त्यस्तो थियो।
त्यो भइसकेपछि मलाई चाहिँ नि यहाँ काठमाडौँ आइसकेपछि जब मैले 44 सालमा रेडियो नेपालमा गीत गाएँ, त्यसपछि मलाई गीत सङ्गीतमा पछाडि फर्किनु परेन।
फर्किनु परेन सँगसँगै।
खेलकुदमा पनि जब म 42 सालमा खेल्न गएँ, म बाहिर खेल्न गएँ। म स्कुलमा पनि निबन्ध प्रतियोगितामा दाङ जिल्लाभरिबाट हामी 4जनालाई, सबै हाम्रो करिब करिब 50वटा स्कुल हो, त्यहाँबाट चाहिँ 24-25वटा स्कुल थियो त्यो बेलामा। दाङ जिल्लाबाट निबन्ध प्रतियोगितामा 4जना सेलेक्ट भएर अल नेपाल टुर गर्न पाउनेमा निबन्ध लेखेर भू संरक्षण, भूक्षयको बारेमा कसरी चाहिँ नि भूक्षय हुन्छ, कसरी रोक्ने भन्ने निवेदन के अरे निबन्ध लेखेर म सेलेक्सनमा परेर अल नेपाल टुर गरे सङ्गीता।
रोक्ने होइन।
त्यो म ट्यालेन्टेडै थिएँ।
उमेरमा? ट्यालेन्ट, अब तपाईँ आफैमा यति धेरै बहुप्रतिभाशाली व्यक्तित्व हुनुहुन्छ होइन, यति धेरै सानो उमेरमा नै त्यति धेरै सफलता प्राप्त गरिसक्नु भएको व्यक्ति, तर
म हो, हामी दुईजना साथी थियौँ, छोरी मान्छे थियौँ, दुईजना छोरा मान्छेहरू हुनुहुन्थ्यो। अहिले अमेरिका हुनुहुन्छ एकजना मेरो साथी, हामीसँगै घुमेको साथी अहिले पाटन ललितपुरमा हुनुहुन्छ। हामी चारजना, उहाँहरू ठुलो क्लासमा हुनुहुन्थ्यो, म सानै क्लासमा सेलेक्सनमा परेको थिएँ।
सानो क्लासमा त्यो उमेरदेखि नै सङ्घर्ष गर्न सिक्नु भएको, तर पनि सङ्घर्ष गर्दा गर्दै तपाईँले सानै उमेरबाट सफलता त पाउनुभयो। अझ एउटा सफल महिला बन्नको लागि, सफल नेत्री बन्नको लागि, सफल सञ्चारकर्मी बन्नको लागि तपाईँले त्यस्ता के कुरा चाहिँ छोड्नुभयो जुन पछाडि छोडेर तपाईँ अगाडि बढ्नको लागि तीन कुरा के के छोड्नुभयो होला?
एक्ज्याक्टली, त्यो चाहिँ समय छोडे है। जब मान्छेले आफ्नो जीवनको धेरै खुसीहरू छोडे अनि समय चाहिँ आफ्नो लागि मैले कहिले पनि प्रयोग गरिनँ है, सधैँभरि करियर ओरिएन्टेड। ल मेरो करियर निर्माण गर्नको लागि म मेहनत गर्नुपर्छ, म लाग्नुपर्छ, मैले जबसम्म मेहनत गर्दिनँ नि सफलता प्राप्त हुँदैन भन्ने कुरा चाहिँ म कन्भिन्स थिएँ होइन।
गर्नुपर्छ,
त्यस कारणले फेरि एउटामा सफलता चुलिएर मात्र हुँदैन, त्यहाँ त्यो टिकिरहनुपर्छ।
टिकिरहनुपर्छ।
चुलिन सजिलो छ तर त्यहाँ टिकिरहन धेरै गाह्रो हुन्छ होइन। त्यस कारणले जेनेरेसन आउने नयाँ न्यू कमरहरूसँग फेरि उनीहरूसँग हामीले प्रतिस्पर्धा गर्नुपर्ने हुन्छ, उनीहरूलाई अवसर दिनुपर्ने हुन्छ होइन। त्यो भएको हुनाले चाहिँ नि धेरै कुराहरू मान्छेले छोड्दै छोड्दै जानुपर्छ। एउटा त अब समय छोडे, एउटा चाहिँ नि मेरो खुसी छोडे भने नि म चाहिँ बिहान म 4 बजे उठेर रेडियो नेपालमा गएर ड्युटी गर्ने बेलादेखि लिएर म कुनै पनि सिफ्टमा के अरे मेरो सिफ्टमा कुनै पनि मान्छे बिदा बस्न चाहन्छ भने काठमाडौँमा छ भने मैले सबैलाई म कामै गरेर मैले पालो दिन्थेँ।
समय छोड्नुभयो।
म कहिले कसैसँग घुम्न मोज मस्ती गर्न मलाई जाने अवसर मिलेन, मेरो खुसी नै मैले त्यस्तो किसिमको इन्जोयमेन्ट नै मैले गर्न पाएन होइन। त्यस कारण मैले मेरो खुसी छोडेँ र धेरै साथीभाइहरू छोड्दै छोड्दै आएँ,
समय, खुसी र साथीहरू छोड्नुभयो यहाँले।
साथीहरू छोड्दै आएँ। विभिन्न सेक्टरमा काम गर्ने, स्पोर्ट्समा काम गर्ने, अब कमै भेट हुन्छ, साथीभाइहरूसँग क्लोजनेस भएन। त्यस कारण चाहिँ नि अब कतिजना अब साथीहरू गीत सङ्गीत कला क्षेत्रमा हामी सँगै थियौँ, उहाँहरू छुट्दै छुट्दै आउनुभयो। अहिले म राजनीतिमा छु, अब म नयाँ नयाँ साथीहरूसँग म मेरो चाहिँ नि काम अगाडि बढिरहेछ,
जहाँ तपाईँ त्यहाँनिर चाहिँ अब साथी सङ्गीहरू बन्दै जानुभयो, पहिलेका चाहिँ कतिपय छुटिँदै गए, छुट्दै गए।
साथीहरू छुट्दै जानु
पक्कै पनि यो नियम यस्तो रहेछ, सबैको जीवनमा लागू नै हुने रहेछ।
नियमै यस्तो रहेछ। एक्ज्याक्टली।
अब तपाईँ त एउटा गायिका, सफल गायिका, कलाकार होइन, यहाँले फिल्म पनि, हजुर कलाकार होइन, सफल, त्यो पनि सञ्चारकर्मी सफल।
फिल्म पनि खेले, कलाकार भने ठिकै छ। फिल्म त त्यति सफल भएन सङ्गीता।
अब यति हुँदै गर्दाखेरि तपाईँले तपाईँका धेरै गीत तपाईँको
बाई the way फेरि नयाँ फिल्म पनि आउँदैछ मेरो नयाँ फिल्म आउँदैछ माग्ने राजा, त्यसमा म सानो रोलमा छु, मलाई गजबकै रोलमा देख्न पाउनुहुन्छ।
वाउ, धेरै धेरै बधाई छ यहाँलाई।
Thank you Sangita, I'm so happy.
पक्कै पनि यहाँको रोलले चाहिँ सबैको मन अझ धेरै जित्ने नै छ होइन,
जे भए पनि म त्यहाँ त्यो फिल्ममा मेरो एकदम अहम भूमिका छ,
अहम भूमिका छ, त्यही भूमिकाले पनि त्यो फिल्मलाई हेल्प गर्नेछ पक्कै पनि।
त्यो फिल्मलाई गर्छ।
धेरै धेरै शुभकामना र पुरा टिमलाई नै शुभकामना दिन चाहेँ, म लगायत हाम्रो टिमले, हाम्रो टेलिभिजन परिवारले।
Thank you, thank you, thank you.
अब यहाँ कलाकार सँगसँगै गायिका, सफल गायिका त्यो पनि तपाईँका धेरै गीतहरू चर्चित छन् होइन, जसले चाहिँ अझ धेरै सबैको दिमागमा पुर्याउनको लागि सहयोग गरेको छ।
कुन चाहिँ गीत सम्झिनुभयो?
मलाई त पहिला जान पाऊँ,
पहिला जानु
तर पनि तपाईँले पहिला जान पाऊँ लगायत अब म पोइको लागि भनेर गीत गाउने, पोइ पाऊँ भनेर गीत गाउने, यो मेरो अन्तिम गीत हो लगायतका गीतहरू गाउनुभयो।
कोही चाहियो भनेर गीत गाउने मेरो लास्टै चोटि हो,
हजुर चोटि हो, हजुर गीत गाउने लास्टैचोटि हो, तुलसीपुरमा जाँदाखेरि।
पशुपति शर्माले बनाइदिनु भयो
हजुर अब यहाँले यस्ता गीतहरू गाउनुभयो, पहिला जान पाऊँ भन्ने गीत अझ धेरै हिट भयो यहाँको होइन, तर पनि कोमल ओलीले पहिला जाउँ भन्ने गीत गाउनुभयो, अहिलेसम्म पहिल्यै जानु भएन भन्ने खालको प्रश्न बनिरहन्छ, किन यसको जवाफ यहाँले कसरी दिनुहुन्छ?
हो। सबैले त्यही प्रश्न गर्नुहुन्छ। होइन, गीत गायो भनेर पहिलो जाने कुरा आएन नि, त्यो त गीत हो, मसँग मिलेर पो संयोग बस होइन, संयोग चाहिँ मसँग मिल्या हो मेरो जीवनसँग, तर अब पहिलो जानको लागि गाएको होइन।
संयोग बस
कतिजनाले चाहिँ यता पोइ पाइयो चाहियो भनेर गीत गाइरहन्छ, तर पहिले जान्ने भनेर भन्नुहुन्छ, त्यो सामान्य हो त्यो।
पहिले चाहिँ जान्न सामान्य हो र पोइ पाऊँ भनेर गीत गाउने पनि लास्टैचोटि हो भनेर यहाँले गीत गाउनुभयो। यहाँले
पोइ चाहियो त्यसपछि मैले गीत, त्यसपछि चाहिँ त्यो गीतले वास्तवमा त्यो गीत चाहिँ नि यस्तो छ, साँच्चै भन्दा उमेरैले काट्या छैन नेटो, पहिला जान्छु भन्दा पनि पाइन सक्षम केटो, गोजीमा गाँठ मनभित्र आँट भएको एउटै पाइन, तर पनि यो कोमलले कति हरेस खाइन।
पोइ पाइयो केटो।
ए कोटी कोटी हो शिव कोटी कोटी हो, कोटी कोटी हो शिव कोटी कोटी हो, ए पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टैचोटि हो, अब पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टैचोटि हो। त्यसपछि मैले पोइ चाहियो भनेर गीतै गाएन।
यस्तो राम्रो छ, गीतै गाउनु भएन। यहाँले यो पहिला जान पाऊँ होइन, पहिला जान पाऊँ भन्ने गीतले जुन यहाँले गीत गाएरै सुनाइदिनु भयो, अनि लास्टैचोटि वाला गीत यहाँले जुन गाउँदै गर्दाखेरि चाहिँ अब यो के अरे पहिला जान पाऊँ, अब मैले पोइ पाए चाहियो भनेर गीत गाउने चाहिँ लास्टैचोटि हो भनेर भनिसकेपछि अब यो पोइवाला गीत चाहिँ रोकिएकै हो कि के हो? अनि अरू पनि आउँदैछन्,
यो तिजमा चाहिँ सङ्गीता श्रीमानसँग सम्बन्धित छ क्या, दिदी बहिनीको क्या, दिदी बहिनी।
सम्बन्धित छ। मलाई यहाँबाट यहाँ सोध्न चाहेको कुरा, अब पहिला पहिलाका गीतहरू, यहाँले गाएका गीत सँगसँगै तिजका गीतहरू चाहिँ 2-3 महिना अगाडिदेखिबाटै रेडियो लगायत सामाजिक सञ्जालहरूमा प्रशस्त मात्रामा सुन्न पाइन्थ्यो, तर पनि अहिले खासै सुन्न पाइँदैन।
अब आउँदैछन्, अब आउँदैछ, मेरो गीत पनि आउँदैछ है, एकदम सुपरहिट गीत आउँदैछ।
यहाँले गीत ल्याउँदै हुनुहुन्छ? आउँदैछ। अलिकति गाएर सुनाइदिनुहोस् न।
दुईटा तिनवटा आउँदैछन्।
तपाईँकै
अनि म अहिले मलाई ठ्याक्कै आएन सङ्गीता, त्यो सोच्दै सोचेको थिएन, म सोचौँला एकछिनपछि।
सोच्दै तपाईँले त्यसलाई सरप्राइज दिन नै सक्नुहुन्छ एकछिन पछाडि। हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ। त्योभन्दा पहिला हामी ब्रेकमा जानुभन्दा पहिला एउटा आफूले गरेका कार्यहरू, आफूले गरेको गीत, आफूले गाएका गीत कसलाई चाहिँ प्रिय हुँदैन र सबैभन्दा प्रिय लागेको, यहाँलाई प्रिय लागेको एउटा गीत सुनौँ अनि हामी ब्रेकमा जान्छौँ, अन्य कुराकानीहरू पनि गर्नेछौँ।
तुलसीपुरमा म जाँदाखेरि हजुर भेटै भयो, गजबको तनेरी मलाई हेऱ्यो मजाले, उसले भन्यो ए नानी गाजले म त मरे लाजले, उसले भन्यो ए नानी गाजले म त मरे लाजले। मलाई प्रिय लाग्छ।
धेरै धेरै धन्यवाद। कस्तो प्रिय गीत छ क्या यो, कसैले सुनिराख्नु भएको छ भने कसको गीत भनेर खोज्नै पर्दैन, कोमल ओलीको गीत भनेर सबैलाई याद भइ नै हाल्छ।
Thank you. Komal ओलीको
हुन्छ, हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ।
प्लिज।
अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र आज भने हामी कुराकानी गरिरहेका छौँ। पक्कै पनि यहाँहरूले सुरुदेखि नै टेलिभिजन हेरिराख्नु भएको छ भने थाहा नपाइ नै सक्नु भएको छ, नत्र भए पनि मैले भनिहालेँ बहुप्रतिभाशाली व्यक्तित्व कोमल ओलीसँग हामी कुराकानी गरिरहेका छौँ। फेरि पनि हामी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
धन्यवाद।
अब हामीले अगाडि यहाँको बाल्यकाल लगायत यहाँका केही गीतहरू पनि सुन्यौँ। म तिजलाई नै जोड्न चाहेँ। पछिल्लो समयमा अब यहाँले भन्नुभयो कि मेरा एकदमै राम्रा दुई तीनवटा गीतहरू आउँदैछन् तिजसँग सम्बन्धित भनेर भन्नुभयो। यो तिजलाई लिएर चाहिँ यहाँको के छ, यहाँको भनाइ? अलिकति पछिल्लो समयमा तिजका गीतहरू पनि अलिकति तड्किला भड्किला भएका हुन् कि भन्ने खालका कुराहरू पनि आइरहेका छन्, के भन्नुहुन्छ यो विषयमा?
समयअनुसार चेन्ज भएको छन्, समयअनुसार चेन्ज भएको छन्। आजभोलि त्यो मौलिक तिज छैन, आजभोलि चाहिँ सृजनात्मक तिज छ होइन।
छैन।
चाडबाडको अलिकति शब्द राखेर यो सर्ट टाइम छ क्यारे, सर्ट टाइममा मान्छे जो पनि लोकप्रिय हुन चाहने, त्यसपछि चाहिँ तिजको गीत गर्ने अनि अलिकति थोरै कन्ट्रोभर्सी पनि आओस् भन्ने पनि चाहन्छन् कति कलाकारहरू, गायक गायिकाहरू।
भन्ने
त्यस कारणले गर्दाखेरि तिज गीत थोरै फरक फरक खालको टेस्टको फरक फरक खालको गीतहरू बनाइरहेछन्। वास्तवमा चाहिँ नि तिजलाई धेरै त्यसको एउटा सीमा छ, सीमा पारै गर्नु हुँदैन। शिवजीसँग कुरा गर्ने, श्रीमान माग्ने कुरा गर्ने, अथवा चाहिँ परिवार राम्रो श्रीमानको प्रेमको कुरा गर्ने, सबै कुरा गर्नु मिल्यो। ड्रेसअप पनि अलिकति ध्यान दिनु पर्यो, लुगा पोसाकहरू पनि तिजी पोसाक हुनु पर्यो, तिजी गायन हुनु पर्यो, तिजी भिजुअलाइज हुनु पर्यो होइन।
हुन पर्यो।
अनि त्यस कारणले गर्दाखेरि चाहिँ अब हट लुगामा चाहिँ नि तिज त हुँदैन नि त होइन। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ उहाँहरूले ध्यान दिनुपर्ने हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सँगसँगै तिजलाई लिएर अलिकति यहाँले भन्नुभयो कि अलिकति भड्किला भएका हुन् कि भन्ने लगायत पोसाकहरूमा पनि ध्यान दिनु पर्यो, परम्परागत तरिकाले जानु पर्यो, तर पनि अलिकति समयको मागसँगै परिवर्तन भएको हो कि भन्ने कुरा, त्यो परिवर्तन गर्न मिल्छ?
अब थोरै परिवर्तन चाहिँ चाहिन्छन् होइन। अब त्यही अवस्था त छैन नि, सात डाँडा पारी बिहा गरिदिएर जाने, अनि जम्मा तिजमा मात्रै भेट हुने, तिजमा पनि पुर्याउन आउने, बर्खाको बेलामा भेलको बाटो खोलाको बाटो भेल क्रस गरेर दाइ लिन नआएपछि दिदी आकाश पहाड हेरेर रुने दिन त छैन।
छोरीका कथाहरू
आजभोलि त कम्युनिकेसन नजिक भइसक्यो, आजभोलि विकासले मान्छेलाई जोडिसक्यो, प्रविधिले जोडिसक्यो, हरेक कुराले मान्छे नजिक भइसक्यो।
जोडिसक्यो। अह अह
आज वर्ल्डलाई त एउटा चाहिँ नि भिलेज बनाइसक्यो प्रविधिले, होइन?
भिलेज बनिसक्यो प्रविधि। हजुर।
एउटा गाउँ भइसक्यौँ हामी भनेपछि अमेरिकाबाट अहिले यहीँ कुरा गऱ्यो भने नि हामी अहिले सबै कुरा भइहाल्छ, यहीँ छौँ जस्तो हुन्छ, होइन?
यहीँ छौँ जस्तो हुन्छ। अह अह
त्यस कारणले गर्दाखेरि त्यही अवस्था त छैन।
अह
तर हाम्रो तिज के हो त पर्व, त्यो तिज पर्व अनुसारको चाहिँ अलिकति विशेषता आउने चाहिँ हुन पर्यो। गीत सङ्गीत निकाल्नुहोस्, केही कुरा भएन। ट्रेडिसनल्ली निकाल्नेहरू पनि गर्दै गर्नुहोस्, गरी पनि रहनु भएको छ, होइन? र अरूहरूले पनि त्यो सिक्नुहोस्, त्यतातर्फ जाने। र हामी चाहिँ अरू गीत त जस्तो निकाले पनि त भयो नि, तर तिज भनिसकेपछि चाहिँ तिजलाई अलिक फोकस गर्नुहोस्। तिज चाहिँ हाम्रो पर्व यस्तो खालको हो, त्यस कारण यो पर्वमा दिदीबहिनीहरू नै नाच्ने हो, होइन? दिदी दाइ भाइहरूले गाउनु पनि पाउन चाहिँ पाए, म अब आजभोलि गाउने ट्रेन्ड पनि छ, तर यसको चाहिँ जज भनेको चाहिँ, यसको न्यायाधीशहरू भनेको चाहिँ जनता हुन् र दिदीबहिनीहरू हुन्, हाम्रो समाज हो र विभिन्न यहीसँग काम गरिरहेका सङ्घ संस्थाहरू हुन्।
ट्रेन्ड छ। अह
त्यसकारण उहाँहरूले ध्यान दिनुहुन्छ भन्ने लाग्छ मलाई। ध्यान दिनुहोस्, किनभने कलाकार गायक गायिकाहरू नबुझेर गीत बनाउनुहुन्न, उहाँहरूले चाहिँ ध्यान दिनुहोस् भन्न चाहन्छु।
पक्कै पनि। पक्कै पनि, किनभने हामी लोकप्रियताको पछाडि मात्रै दौडिनु हुँदैन, होइन?
हुँदैन, अलिकति लोकप्रियता पनि यसो राख्नुहोस् केही, होइन?
हाम्रो धरातल पनि बिर्सौँ राख्नुहोस्।
अलिकति ग्ल्यामर तपाईँलाई थोरै चाहिन्छ भने पनि अब तपाईँ केमा तपाईँ फोकस गर्नुहुन्छ थोरै, तर ओभर त हुन भएन नि केही कुरामा।
भएन। अब तपाईँका गीतहरू आउँदै गर्दाखेरि चाहिँ त्यो गीतहरूले दिन खोजेको सन्देश, अर्थात् यहाँले निकाल्नु त त्यसकै लागि निकाल्नु भएको छ, गीत निकाल्न लाग्नु भएको छ, त्यो गीतले दिन खोजेका सन्देशहरू चाहिँ के के हुन् खासमा, अलिकति छोटकरीमा भन्नुपर्दा?
रमाइलै छन्, रमाइला गीतहरू, होइन?
रमाइलो छन्,
मान्छेलाई मनपर्ने। अब कोमल ओली भनेपछि गोजीमा गाँठ र मनमा आँट खोज्छन्, होइन?
मनपर्ने खोज्छन्। अह
कोमल ओली भनेपछि चाहिँ अलिकति त्यस्तै स्ट्रङ खालको गीतहरू खोज्छन्।
अह
अनि म त गीतहरू, तिजको गीतहरू धेरै पनि धेरै राम्रा राम्रा ट्रेडिसनल पनि गरेको छु। मेरी आमा हुँदी हुन् त चोली दाइजो दिदी हुन्, ल्याउन भाउजू मलाई जोली परेवा, जोडी परेवा भने हाम्रो जोली भन्छन्, होइन?
जोडी परेवा हजुर। अह अह
ल्याउन भाउजू मलाई जोली परेवा, सिरानी मारा खुला कामलीले छोपुला, सिरानी मारा खुला कामलीले छोपुला, परेवाको घुर्के सुनि बिहानै उठुला, परेवाको घुर्के सुनि बिहानै उठुला। मेरो आमाले लेखेको गीत। मेरो आमाको बेलामा घडी थिएन, अलार्म बज्दैन थियो, ढिलो उठे सासूले गाली गर्नुहुन्थ्यो, त्यही भएर चाहिँ परेवाले बिहान पख घुरघुर गर्छ उज्यालोमा।
गाली गर्ने, त्यही भएर परेवाको गर्ने। अह
अनि त्यही भएर चाहिँ आमा भए त मलाई चोली दाइजो दिन्थिन् होला, भाउजू मलाई एक जोली परेवा देऊ नि त, म परेवा लान्छु र म घरमा काम गर्न सजिलो हुन्छ।
अह
त्यो थियो युग के।
युग चाहिँ अह छुट्टै भइसक्यो।
अहिलेको युग हेर्नु त, अब अहिले बुहारी त के काम गर्नुपर्छ सबै सासूले गरिदिया देख्छु म कति ठाउँमा।
अब यहाँसँग त त्यो अनुभव छैन पक्कै पनि, सासूले गरेको अनुभव।
सासूले गरे अनुभव त छैन, तर सुन्छु नि त, यही समाजमा छु, आफ्ना आफन्त सबै हुनुहुन्छ, संयुक्त ठुलो परिवारमा बस्छु म, संयुक्त परिवारमा छौँ हामी।
अह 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 हुनुहुन्छ। हजुर, सबै अनुभव गर्न पाउनु भएको छ, किनभने संयुक्त परिवारमा बसिसके पछाडि त्यो आफूले गर्नुपर्छ भोग्नुपर्छ भन्ने हुँदैन।
पाएको छु, अनुभव छ मलाई।
यहाँले भन्नुभयो नि अलिक कोमल ओली भन्ने बित्तिकै चाहिँ स्ट्रङ अनि त्यस पछाडि भनौँ बोल्ड खोज्छन् दर्शकहरूले पनि, तपाईँ आफैमा पनि त्यस्तो हुनुहुन्छ। यहाँ बाहिरबाट हेर्दा बोल्ड स्ट्रङ देखे जस्तै भित्रबाट पनि कोमल हुनुहुन्छ कि नाम जस्तै कस्तो हुनुहुन्छ खासमा चाहिँ, कसरी कोमल हुनुहुन्छ?
कोमल छु म, एकदम कठोर पनि छु, कोमल पनि छु, त्यसैले कोमल छु म।
यहाँ जस्तो हुनुहुन्छ बाहिर जस्तो हुनुहुन्छ, भित्र पनि त्यस्तै जस्तो खोजे त्यस्तै हुनुहुन्छ, बिन्दास टाइपको चुलबुले होइन?
त्यस्तै म अलि बिन्दास टाइपकै छु, राम्रै छु म, राम्रो छु म।
यहाँले भने जस्तै बच्चैदेखि चुलबुले भन्नुभयो।
थिएँ।
तपाईँले एक ताका अब तपाईँसँग कुरा गर्दै गर्दाखेरि काहीँ न कतै गएर विवाहसँगै जोडिन्छ होइन? एक ताका चाहिँ राजेश हमालले विवाह गरेपछि अनि मात्रै म विवाह गर्छु, गसिप मात्रै हो।
त्यो गसिप मात्रै हो,
तर उहाँले विवाह गरेको एक दशक आधा दशक भइसकेको छ होइन?
बितिसक्यो होला।
तपाईँले अझै पनि सुरसारै गर्नुभएको छैन। सुरसारै नगर्ने साँच्चै नै हो, ध्यानै छैन नगर्ने
त्यतातिर मेरो ध्यानै छैन, No no, I am not interested.
किन?
अब एक त यस्तो हुन्छ सङ्गीता, मान्छेको एउटा लक्ष्य, दृष्टिकोण, एउटा धारणा, एउटा मान्छेले जीवनलाई यसरी म लान्छु भन्ने कुरा चाहिँ प्लानिङ हुन्छ कि
खासमा यो राजेश हमालज्यूसँग जोडिएको कुरा चाहिँ के हो खासमा?
होइन? होइन, विशुद्ध उहाँलाई त म चिन्दा पनि चिन्दिनँ थिएँ, बाहिरबाट देखेको मात्रै हो। अनि त्यसपछि चाहिँ इन्टरभ्यू लिने बेलामा अथवा चाहिँ कहिले यसै कुरा गर्दाखेरि राजेशजीले भने पनि होला कि कतै राजेशजीले बिहा गरेपछि गर्छु भनेर, होइन? तर उहाँ चाहिँ अब सुपरस्टार मेरो लागि आदरणीय, त्यस कारणले गर्दाखेरि सधैँ मेरो सम्मान छ उहाँसँग। म कहिले पनि त्यसरी नजिक अथवा चाहिँ राजेश हमालजीसँग दाँच्ने कुरै थिएन।
थिएन। अब यदि कोमल ओलीलाई चाहने होइन, मन पराउनेहरू धेरै हुनुहुन्छ, धेरै हुनुहुन्छ, तर पनि कोमल ओलीले विवाह गर्दै गर्दाखेरि चाहिँ खासमा कस्तो खालको केटा चाहिँ भइदिए हुन्थ्यो, अर्थात् कस्तो खालको केटा चाहिँ मनपर्छ?
हुनुहुन्छ, हुनुहुन्छ। मेरो लागि होइन, तपाईँहरूको लागि चाहिँ नि जीवनसाथी भनेको यो यस्तै हुन्छ भनेर त्यही आउँदैन सङ्गीता। Don't expect कि फलानु यो यति फिट हाइट, यस्तो यस्तो क्वालिफिकेसन, यो पढेको यस्तो भनेको भने आउँदैन है, त्यो भन्ने मात्रै हो।
क्वालिफिकेसन अब आउँदैन।
अनि त्यसपछि मान्छेलाई चाहिँ सानो एउटा कुराले, कसैको बोलीले, कसैको हेराइले, कसैको चाहिने व्यवहारले मान्छेलाई मनपर्छ, त्यो जीवनसाथी हुन सक्छ।
हुन सक्छ।
जब तपाईँले मलाई यति पढेको, मास्टर्स पढेको, यस्तो गरेको, यति घर कुल घरान होइन सबै भयो भन्ने खोज्नु थाल्नुभयो भने त्यो जीवनसाथी होइन, त्यो सम्झौता हो। त्यो चाहिँ नै त्यसो सम्झौता।
भनेपछि अहिलेसम्म त्यस्तो तपाईँले पाउनु भएको छैन?
त्यसैले छोरी मान्छे त्यसो एक्सपेक्टै गर्नु हुँदैन। त्यसैले त्यो यसोसँग बिहा गर्छु भने सोच्ने होइन। नपढेको भए त सो what, के फरक पर्छ र? आफू त पढालेखा हुनु पर्यो नि त पहिला, अनि पो उसले सम्मान गर्छ त। आफूले पाल्न सक्ने हुनु पर्यो नि। सधैँ छोरी कति अर्काको घरमा पालिन जाने होइन, फलानालाई दियो भने त मेरो छोरी पाल्छन्, पाल्न सक्छन् भन्ने छ नि त धारणा, सुख पाउँछ छोरीले।
पाल्छन्, सुख पाउँछ छोरीले,
नो, छोरी मात्रै, छोरीलाई मात्रै त्यस्तो हो होइन। छोराले पढोस् नपढोस्, यदि मन पर्यो भने बिहा गर्ने, तब पो दुईजनाको जिन्दगी राम्रो होइन, स्वर्णिम हुन्छ, सुन्दर हुन्छ होइन, अगाडि बढ्छ होइन।
अगाडि बढ्छ, स्वर्णिम हुन्छ, अगाडि बढ्न नि त आवश्यक छ।
त्यस कारणले गर्दाखेरि त्यस्तो हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ त्यो खोजेर हुँदैन।
तपाईँले यो विवाह लगायत यस्तो खालको केटामा ध्यानै नदिनु भएको, अब ध्यानै जानेवाला नि छैन भनेपछि यो प्रश्न अब सोध्नको लागि बन्द गरिदिए हुन्छ होइन त?
यस्ता कुरामा मलाई ध्यान छैन। एब्सोल्युटली, एब्सोल्युटली नै। लाइफ त यही भनेर त 100% हुँदैन सङ्गीता, होइन? तपाईँले फेरि भोलि मैले बिहा समाचार सुन्नुभयो भने
सुन्यो भने आफै म सक्नु हुन सक्छ है।
त्यस कारणले यही भन्ने त हुँदैन सङ्गीता, होइन? तर मेरो दिमागमा चाहिँ बिहा गर्ने भन्ने आएको छैन है सङ्गीता, आजको आज गुड मर्निङ सोमासम्म।
आएको छैन, हजुर आएको छैन, आउन पनि सक्छ।
अब दिउँसो 2-3 बजीतिर आउन सक्छ कि आज, मान्छे न हो होइन, कति परिवर्तनशील छ नि त।
यदि आयो भने फेरि हामी चिया गफ गर्ने नै छौँ।
चिया गफ गर्ने नै छौँ।
अब म अलिकति राजनीतिक तर्फ केन्द्रित हुन चाहेँ। तपाईँ आबद्ध पार्टी अर्थात् भनौँ अध्यक्ष के नेकपा एमालेका हजुर शर्मा ओलीज्यूले चाहिँ म झोले हुँ भन्ने जुन शब्द उहाँले भन्नुभयो, निकै चर्चा पनि भयो, चर्चा पनि पायो, विवादमा पनि पर्यो।
नेकपा एमाले श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीज्यू
तपाईँको जुन होइन, उहाँले अब झोले भन्ने शब्दलाई ट्रेन्डिङ पनि भयो, कतिपय अवस्थामा त्यसलाई राम्रो नराम्रो तरिकाले लेखियो पनि गरियो पनि।
विवादमा परेन, सबैले ट्रेन्डिङ भयो त्यो, लेखियो, व्याख्या गरियो,
तपाईँ चाहिँ झोले हो कि होइन खासमा?
झोले हो, झोले
कस्तो खालको झोले हो तपाईँ?
होइन, झोले भन्ने कुरा चाहिँ नि हामी एउटा त्यो वर्गका मान्छे हौँ, हामी झोले वर्गका मान्छे हौँ। हामीले झोला बोक्नै पर्छ, हामी झोलै बोकेर काम गर्ने हो। हामी किसान हौँ, हामीले झोला बोक्नुपर्छ। हामी मजदुर हौँ, हामीले झोला बोक्नुपर्छ। हामी विद्यार्थी हौँ, झोला बोक्नुपर्छ। हामी उद्योगी व्यवसायी हौँ, कुनै न कुनै रूपमा झोला बोक्नै पर्छ। You have your bag, मसँग मेरो झोला छ, झोलामा धेरै कुराहरू राख्छु।
तर झोले भन्ने बित्तिकै
त्यो एमाले पार्टीलाई चाहिँ अध्यक्षले किन लेख्नु भएको होला भने मसँग कुरा भएको छैन, मैले सोधेको पनि छैन। किन लेख्नु भएको होला भने एमालेका कार्यकर्ताहरू केपीका झोले हुन् भनेर सर्टेन केही समूहले सुनियोजित तरिकाले जुन गाली गर्ने, अपशब्द प्रयोग गर्ने सामाजिक सञ्जाल मार्फत, त्यो भएको हुनाले चाहिँ मेरा झोलेहरू जो पार्टीप्रति आबद्ध छन्, जसले पार्टीको झोला सिद्धान्त त हो, झोला भनेको त एउटा सिद्धान्त हो, त्यो सिद्धान्त बोकेर हिँडिरहेका छन्, उनीहरूलाई झोले भनेको हुनाले हो म देश निर्माण गर्ने झोला बोकिरहेको छु भनेर गर्वका साथ भन्नुभएको हो। त्यो झोला हरेक नेपालीले बोक्न जरुरी छ, तब हाम्रो देश समृद्ध हुन सक्छ। जब हरेक नेपालीले यो देशकै झोला बोक्नेछौँ, विदेशीको झोला होइन, आफ्नो देशको झोला बोक्नलाई गर्व गर्नेछौँ, त्यसपछि हामी समृद्ध हुनेछौँ, एकअर्काको भावना हामीमा जोडिनेछ।
त्यो झोलाले हामीलाई जोड्ने काम गर्छ कि, न कि त्यो नेकपा एमालेको झोला मात्र होइन, सम्पूर्णले यो देशको राष्ट्रियताको झोला, यो देशको समृद्धिको झोला, विकासको झोला, शिक्षाको झोला, स्वास्थ्यको झोला, हरेक युवालाई स्वरोजगारी दिने झोला, देश निर्माण गर्ने झोला, सुरुङ मार्गको झोला, हैन, काठमाडौँ सहर बनाउने झोला, हरेक किसानहरूको झोला बोक्न जरुरी छ,
जरुरी छ। त्यसो भएदेखि अहिलेसम्म जे गरिरहेको छ नेकपा एमाले त्यो चाहिँ जनताको झोला बोकिरहेको छ, सबै देशलाई आवश्यक पर्ने झोला बोकिरहेको छ, विदेशीको झोला बोकेको छैन भनेर यहाँले नै अगाडि भन्नुभयो।
एकदमै
तर पनि तपाईँले सामाजिक सञ्जालमा त यो म झोले हुँ भन्ने शब्द राख्नु भएन नि, किन त?
सेयर गरेँ मैले सामान्य प्रधानमन्त्रीज्यूको मेरो फेसबुकमा हेर्न सक्नुहुन्छ। किन म त
तर तपाईँको चाहिँ भेटिएन भन्न खोजेको, म झोले हुँ भन्ने शब्द तपाईँले चाहिँ राख्नु भएन।
मलाई त्यो यस्तो त्यो 3-4 दिनमा खुब राम्रो ट्रेन्डिङ भइरहेको थियो। त्यो फेरि समय हुन्छ कि सङ्गीता, कुन बेला पोस्ट गर्ने भनेर, अनि जब पोस्ट गर्ने बेला भइरहेको थियो मलाई अलि सन्चो थिएन, म अस्पतालमा थिएँ।
हजुर,
त्यसपछि चाहिँ मैले त्यो बेलामा मलाई पोस्ट गर्न सकिनँ म, अनि बाहिर निस्किँदाखेरि अलि आउटडेटेड भइसकेको थियो।
भइसकेको थियो। किनभने त
त्यो बेला चाहिँ म अलि सक्ने भए बेला चाहिँ मैले सामान्यज्यूको आएको थियो, प्रधानमन्त्रीको, पार्टी अध्यक्षको, मैले तुरन्त सेयर गरेँ।
पक्कै पनि अब कोमल ओली भन्ने बित्तिकै यतिकै पनि ट्रेनिङमा चल्ने व्यक्ति, त्यो भएको कारणले नि तपाईँले त्यो शब्द राख्न उचित ठान्नु भएन। हामी कुराकानीलाई निरन्तरता दिने नै छौँ होइन। सँगसँगै अब यस्तो मिठो स्वरको ध्वनिसँग बस्दै गर्दाखेरि ब्रेकमा जानुभन्दा अगाडि एउटा गीत चाहिँ पक्कै पनि हामी ब्रेक पछाडि एउटा गीत गाउने नै छौँ।
फेरि तुरन्तै ब्रेकभन्दा अगाडि गीत गाउन सक्दैन, घाँटी खसखस गरिरहेछ, ब्रेक पछि गाउँ। ल
अहिलेलाई भने पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकवृन्द, हामी चिया गफमा छौँ र फेरि पनि हामी ढिला नगरी कुराकानीतर्फ नै केन्द्रित हुन्छौँ। पुनः स्वागत छ यहाँलाई कार्यक्रम चिया गफमा।
धन्यवाद सङ्गीता।
हामी राजनीतिक कुराकानी नै गरिरहेका छौँ किनभने तपाईँ राजनीतिज्ञ पनि हुनुहुन्छ। म केही समय अगाडि
मैले राजनीति, मेरो होल टाइम राजनीतिमा छ सङ्गीता। म गाउँमै बस्छु, जिल्लामै बस्छु, जनताको सुख दुःखमा साथ दिन्छु, मेरो पार्टीले मलाई निर्देश गरेको काम गर्छु, मेरो पार्टीले मलाई देश बनाऊ भनेको छ, गाउँ बनाऊ भनेको छ, समाज बनाऊ परिवर्तन गर भनेको छ, शिक्षामा ध्यान देऊ भनेको छ, स्वास्थ्यमा ध्यान देऊ भनेको छ, विकास निर्माणमा ध्यान देऊ भनेको छ।
राजनीतिमा छ अहिले,
हरेक कुरा मेरो चाहिँ नि म त्यही गाउँमा म सेवा गरी बसिरहेको छु।
जनताको सेवामा आबद्ध हुनुहुन्छ। अब शनिबार अब जनताको सेवामा लाग्दै गर्दाखेरि पार्टीले एउटा यो गर है भनेर निर्देश गर्दै गर्दाखेरि चाहिँ सोमबार प्रतिनिधि सभा बैठकमा चाहिँ सांसद रामहरि खतिवड़ाले बेजेट भिसा प्रकरणमा नयाँ कुराको उजागर गर्नुभएको छ।
के गर्नुभयो
उहाँले एउटा ट्राभल्स एन्ड टुर्सले चाहिँ बेजेट भिसाको नाममा मानव तस्करी गरिरहेको छ, मानव तस्करी भयो भन्ने खालको उहाँले जुन नामै लिएर प्रकरणको कुरा गर्नुभयो।
भन्नुभयो,
त्यसमा रासोपाका सांसद नै संलग्न हुनुहुन्छ भन्ने खालको कुरा पनि गर्नुभएको छ होइन।
पर हुनुहुन्छ अरे, ल्याउनु भयो उहाँले।
अब त्यही कुरालाई लिएर चाहिँ आइतबारको बैठकमा पनि कङ्ग्रेस र
दुईटा पार्टी बीचमा भनाभन भयो, विवाद
पार्टी बीचमा विवाद पनि भनाभन पनि भयो। त्यसलाई तपाईँले कसरी लिनुहुन्छ, के भन्नुहुन्छ?
होइन, कारबाही हुनुपर्छ। जो जो यस्ता विभिन्न प्रकरणमा पर्छन् होइन, मान्छे त त्यसरी बेच्न त पाएन नि कसैले पनि होइन, त्यसलाई कारबाही गर्ने हाम्रा संयन्त्रहरू छन्, उनीहरूले कारबाही गर्छन्।
पाएन।
यदि यो हो भने सत्य तथ्य पत्ता लगाएर तुरुन्त कारबाही हुनुपर्छ, जसको कुरामा पनि। यो फलानु पार्टी भन्ने होइन, त्यो पार्टीले गर्दैन, त्यहाँभित्र व्यक्तिहरूले गर्छन्, त्यसकारण ती व्यक्तिहरूलाई कारबाही गर्नुपर्छ।
व्यक्तिले गर्ने हो। हजुर, तपाईँले जब व्यक्तिलाई कारवाही गर्नुपर्छ त्यहाँनिर पार्टीले गरेको हुँदैन भनेर भन्नुभयो नि। म अलिकति रासोपाकै सभापतिज्यूलाई लिएर अलिकति प्रश्न गर्न चाहेँ। अब अहिले जोडिरहेको कुरा, उठिरहेको कुरा अलिकति के छ त चर्चामा भनेदेखि रासोपा नै रहेको छ। अब तपाईँ कलाकारिता तथा एउटा प्रेससँग आबद्ध रहेर काम गरिसक्नु भएको होइन, भएको पत्रकारितामा पनि काम गरिसक्नु भएको कारणले गर्दाखेरि तपाईँले रवि लामिछानेज्यू अर्थात् भनौँ रासोपा सभापतिज्यूसँग काहीँ न कतै उहाँसँग नजिक भएर भेटघाट हुने र उहाँलाई नजिकबाट बुझ्ने पनि मौका पाउनुभयो होला।
हो, भेटघाट भएको छ
उहाँलाई चाहिँ कस्तो खालको व्यक्तित्वमा लिनुहुन्छ यहाँले, अर्थात् भनौँ रासोपालाई अहिलेको अवस्थामा यहाँले कसरी हेर्नुहुन्छ?
होइन, एउटा राजनीतिक पार्टी हो त्यो राजसपा त। अब जनताले विश्वास गरेर केही सांसदहरू जित्नु पनि भएको छ होइन, तर सबै पार्टीहरूले यसरी उहाँहरूबाट चाहिँ केही नयाँ आशा गरेकै हो, तर उहाँहरूले त्यो भूमिका निर्वाह गर्नु भएन कि संसदमा पनि, जसरी अहिले संसदलाई उहाँहरूले अप्ठ्यारो पारिरहनु भएको छ, त्यसै कारणले
गर्न सकिन्छ।
उहाँहरू त मिलेर जानुपर्ने हुन्छ एउटा कुरा। अर्को कुरा अब रविजीको बारेमा चाहिँ, अब रविजी नेपाल टेलिभिजनमा कार्यक्रमै चलाउनुहुन्थ्यो। मैले उहाँको यहाँको चलन भन्ने कार्यक्रम थियो कि, त्यो कार्यक्रमको एउटा गेस्ट म पनि हुँ। त्यस कारणले उहाँले मलाई कार्यक्रममा बोलाएर हाम्रो एकदम राम्रो सुपरहिट भएको थियो त्यो कार्यक्रम।
कार्यक्रम।
नेपाल टेलिभिजनमा उहाँले कार्यक्रम चलाउनुहुन्थ्यो। उहाँले नेपाल टेलिभिजनमा हाँस्य व्यङ्ग्य कार्यक्रमका पनि उहाँलाई गुरु मान्नेहरू धेरै कलाकारहरू हुनुहुन्छ। त्यस कारणले उहाँसँग एनटिभीमा पनि भेट हुन्थ्यो, उहाँसँग रेडियो नेपालमा पनि भेट हुन्थ्यो, त्यो बेलादेखि चिन्छु।
भेट हुन्थ्यो।
अनि उहाँले एउटा वर्ल्ड रेकर्ड कायम गर्नुभएको थियो नि कार्यक्रम चलाएर सबैभन्दा लामो, त्यसको एउटा गेस्ट म पनि हुँ होइन।
कार्यक्रम चलाएर लामो हुनुहुन्थ्यो।
त्यस कारणले रविजीसँग नजिक नभए भने होइन, रविजीलाई नजिकबाट चिन्छु। पछि चाहिँ पार्टी राजनीतिमा आइसकेपछि पनि हाम्रो अध्यक्षज्यूले असाध्यै मन पराउने मान्छे हुनुहुन्थ्यो उहाँ। पहिलो पटक पहिलो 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 समयमा हुँदाखेरि रविजीले यतिसम्म हाम्रो अध्यक्षलाई मान्नुहुन्थ्यो कि बालकोटमा गएको बेलामा मैले ल म रविजी आउनासाथ सुई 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 माथि जानुभयो होइन, माथि कोठामा म पनि थिएँ त्यहीँ।
सांसद हुँदाखेरि सुरुमा।
अनि माथि कोठामा गइसकेपछि अध्यक्षज्यू बसिरहेको ठाउँमा कोठामा गइसकेपछि ल को छ किचनमा, खै म त भात खाएको छैन, खै मलाई खाना ल्याउनु पर्यो, म त खाना खाएको छैन, म त बिहानदेखि भोकै, 2-3 बजेको थियो मेरो विचारमा दिउँसोको होइन, खाना खाएको छैन, ल मलाई खाना चाहियो, खाना ल्याउनु पर्यो भनेर अध्यक्षज्यूले बसेर खाइरहनु भएको थियो टेबलमा होइन, मैले पनि खाएको छैन भनेर। अनि बाले चाहिँ ल उसलाई
रविजीलाई पनि।
रविलाई किचनमा लगेर खाना खुवाऊ भनेर, उहाँको खाना पाक्ने किचन छुट्टै हुन्छ, अध्यक्षज्यूको खाना चाहिँ माथि नै पाक्छ, हामीले खाना खानु पऱ्यो भने चाहिँ हामी तल पाक्छ हामीलाई खाना चाहिँ होइन। त्यस कारण उहाँ माथि नै गएर बाले खाने किचनमै बसेर उहाँ भात खानुभएको थियो। त्यस कारण यो पोलिटिक्समा धेरै नजिकको, त्यसैले राजनीतिमा चाहिँ सङ्गीता यही हुन्छ भन्ने हुँदैन कि, तर अब कताबाट यो परिबन्ध पनि मलाई हो जस्तो मलाई लाग्दैन।
उहाँ नजिकको पात्र नजिक हुनुहुन्थ्यो।
अब कताबाट उहाँ अब सोचेकै छैन कि उहाँ चाहिँ नि त्यसरी सहकारीमा हुनुहुन्छ भनेर, कि इन्भल्भमेन्ट छ भनेर। अब कता कताबाट अब यो कानुनी प्रक्रिया म जान्दिनँ, तर अब डेफिनेटली यदि उहाँको गल्ती छ भने अदालतले न्याय, अब एक ठाउँको अदालत होइन।
अब त्यति प्रिय पात्र उहाँ होइन, राजसभा सभापति रवि लामिछानेज्यू चाहिँ त्यति प्रिय पात्र, जुन केपी शर्मा ओलीज्यू, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको त्यति प्रिय पात्र, तर अहिलेको अवस्थामा आएर चाहिँ प्रतिशोध साधियो भन्ने खालको कुराहरू पनि उठिरहेको छ नि, प्रतिशोध साधिएको हो त?
त्यही त अहिले सङ्गीता, म अहिले चाहिँ एक्ज्याक्टली मलाई विश्वासै लाग्दैन, विश्वासै लाग्दैन, त्यस्तो विश्वासै लाग्दैन। केपी ओलीज्यू एक त कसैसँग त्यो प्रतिशोध साध्ने खालको, अब म धेरै सङ्गतमा छु नि त, त्यस कारणले उहाँ त्यस्तो लाग्दैन पहिलो कुरा। अर्को कुरा उहाँ त्यति प्रिय पात्र हो कि रविजी, त्यस कारणले उहाँले प्रतिशोध साध्नु भयो र यो सम्पूर्ण यो काण्ड भयो भन्ने मलाई लाग्दैन। किनभने यहाँ त अदालत छ, प्रहरी छ, पुलिस छ, अनुसन्धान हुन्छ होइन, त्यति मात्र होइन, यहाँ चाहिँ नि व्यक्तिहरू पनि छन् होइन, जो इन्भल्भमेन्ट छ भनेर भनिरहेका छन्। त्यस कारणले एउटा मात्र चिज भएन नि त, हरेक ठाउँमा छ, फेरि यहाँ मात्र छैन, काठमाडौँमा मात्र छैन, चितवनमा छ, कता अर्को वीरगञ्ज कता छ, बुटोल कताको न्युज देखिरहेको थिएँ। त्यस कारणले एक ठाउँको कुरा मात्र छैन नि सङ्गीता। त्यस कारणले गर्दाखेरि डेफिनेटली मलाई लाग्दैन है।
भनेपछि प्रतिशोध साधिएको छैन भन्नुहुन्छ यहाँले।
अब
तर पनि यतिखेर चाहिँ रासोपाले हस्ताक्षर अभियान पनि चलाएको छ, यो अभियानलाई यहाँले कसरी लिनुहुन्छ?
खै मलाई थाहा छैन चलाइरहेको, ए हो, मलाई थाहा छैन, मैले हेरेको छैन।
चलाइरहेछ। यदि तपाईँले अब थाहा पाइसकेपछि कसरी लिनुहुन्छ यो कुरालाई?
नै मलाई थाहै छैन के को लागि हो अभियान, त्यो त कानुन छ यहाँ होइन, त्यो अदालती प्रक्रिया,
उहाँलाई चाहिँ प्रतिशोध साधियो, न्याय गर्नु पर्यो जनताले भनेर।
त्यो त जे कुरा पनि बाहिर सडकमा आएर ल न्याय दे न्याय दे भनेर अदालतले निर्णय गर्ने कुरा होइन नि, कानुनी प्रक्रियामा जान्छ देश। कानुनभन्दा हामी जब बाहिर जान्छौँ त ध्वस्त भइहाल्यो नि, देश हुनुको के अर्थ रहेर? राज्यको लागि त राज्यको कानुन हुन्छ होइन, त्यो कानुनले हेर्ने कुरा हो।
त्यसो भएदेखि अहिलेका वर्तमान राजनीतिमा देखिएका युवा नेताहरू जसबाट जनताले अपेक्षा पनि गरेका छन्, म केहीको नाम लिन्छु होइन, तपाईँले त्यसमध्येबाट रोज्नुपर्ने हुन्छ, केही रोजिदिनुहोस् न।
किन रोज्ने र?
अब तपाईँलाई अलिकति सम्भावना बोकेका जसले चाहिँ जनताले पनि अपेक्षा गरेका उहाँहरूलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ, अर्थात् कसरी बुझ्नु भएको छ, एक लाइनमा भनिदिनु होला।
विशेषता आफ्ना आफ्नै छन् सङ्गीता। नबुझे नि हुन सक्छु।
ठिक छ, तपाईँले त्यसमा मैले बुझाए छैन भन्न पाउनुभयो। एमालेबाट महेश बर्तौला र योगेश भट्टराई कसलाई छान्नुहुन्छ यहाँले? र एक लाइनमा व्याख्या गरिदिनु पर्ने हुन्छ।
हाम्रो त दुवैजना होनहार युवाहरू, छान्दिनँ यसमा दुवैजनालाई।
होनहार हुनुहुन्छ।
दुवैजना होनहार हो।
त्यसो
महेश बर्तौला देख्नु भएकै छ, एकदमै राम्रो युवा, उहाँको त्यो क्षमता देखेरै उहाँलाई चाहिँ सचेतक बनाइयो, प्रमुख सचेतक। हेर्नुहोस् है, त्यस्तो युवालाई फर्स्ट टाइम आएकोलाई। हाम्रो पार्टी त त्यस्तो हो कि सङ्गीता, हाम्रो पार्टीले युवाहरूलाई, महिलाहरूलाई, एकदम युथहरूलाई एकदमै चान्स दिन्छ है।
सक्षमलाई चाहिँ छानिन्छ।
कति पनि सङ्गीतालाई पनि मैले सुनाइरहेको,
त्यसो भए रासोपाबाट सुमना श्रेष्ठ र हरि ढकाल कसलाई छान्नुहुन्छ?
दुवैजना राम्रै लाग्छ।
एकजना छानिदिनुहोस् न।
सुमना नै होला, सुमना श्रेष्ठ।
सुमना। कसरी?
उहाँले शिक्षामा केही परिवर्तन गर्न चाहनु भएको थियो, चाहनु भएको छ। अहिले पनि उहाँको म बेला बेलामा हेर्छु होइन, शिक्षित समाज निर्माण गर्नमा चाहिँ उहाँले राम्रो भूमिका खेल्न सक्नुहुन्छ जस्तो लाग्छ।
कङ्ग्रेसबाट गगन थापा या रामहरि खतिवडा?
गगन थापा नै बेटर होला, रामहरि पनि राम्रो हुनुहुन्छ होइन, रामहरिजीको पनि म हेर्छु, तर एउटा चाहिँ नि डिरेक्सन लिन सक्ने होइन, ड्यासिङ भएको होइन, त्यो चाहिँ नि त्यो गगनमा छ, गगन थापाजी।
गगनमा हुनुहुन्छ। त्यसो भए राप्रपाबाट राजेन्द्र लिङ्गदेन वा अब रविन्द्र मिश्र, उहाँ पनि सञ्चार।
रविनजीसँग काम गरेको छैन, राजनजीसँग गरेको छ। डेफिनेटली राजेन्द्र लिङ्गदेन। राजेन्द्र लिङ्गदेनमा चाहिँ नि के छ भने एउटा चाहिँ नि के कस्तो भनौँ, एक त यस्तो भयो, सामान्य नेपाली नागरिक भुइँ मान्छेबाट उठेको मान्छे राजेन्द्र लिङ्गदेन है, व्यवहार पनि राम्रो छ अनि राम्रो लाग्छ मलाई चाहिँ, व्यवहार पनि राम्रो लाग्छ। अनि काम क्वाइट, एउटा प्यासन, एउटा कस्तो हुन्छ धैर्यता, शिष्ट, त्यस्तो लाग्छ मलाई।
त्यस्तो हुनुहुन्छ उहाँ।
रविन्द्रजी पनि राम्रो हुनुहुन्छ, नराम्रो भने होइन है, तर तपाईँले दुवैजना छान्दाखेरि भन्दाखेरि चाहिँ अब रविन्द्रजी पनि एउटा पढे लेखेको राम्रो इन्टरनेसनली काम गरेर आइसकेको मान्छे हो, तर उहाँ चाहिँ अलि धेरै फास्ट चाहिँ नि अलि कडा रूपमा प्रस्तुत भए जस्तो लाग्छ मलाई चाहिँ।
हजुर, त्यसो भए तपाईँ राजनीतिमा जब प्रवेश गर्दै हुनुहुन्थ्यो नि होइन, के सोचेर जानुभएको थियो? तर पछि गएर अलिकति गलत साबित भयो या त्यस्तो केही पनि भएको छैन?
सेवा गर्न, देशको सेवा गर्न, के जस्तै नै
जब तपाईँले राजनीतिलाई एउटा भिजन बनाएर अर्थात् एउटा तपाईँको दिमागमा एउटा इमेज थियो जुन चाहिँ पछाडि गलत साबित भयो या छ कि छैन त्यस्तो कुनै?
राजनीति नै सबै बेस्ट हो राजनीति। पोलिटिक्समा हरेक युवाहरू आउनुहोस्, राम्रो एउटा चाहिँ नि भविष्य निर्माण गरौँ। पहिलो कुरा चाहिँ आफ्नो देश हो के, मुलुक हो, राष्ट्र, यो बनाउनको लागि हाम्रो हातमा छ। त्यसैले हाम्रो हातमा छ, हामीले बनाउन सक्छौँ। आफैले स्वनिर्माण गर्नुपर्ने रहेछ कि अरूको भर परेर होइन। त्यसको लागि नीति बनाउनु पर्ने हुन्छ, पोलिसी।
पोलिसी
त्यो पोलिसी बनाउनको लागि चाहिँ राम्रो पलिस्ड युथहरू, ज्ञान भएका राजनीतिज्ञहरूको समागम आवश्यक छ।
आवश्यक छ।
हामीले यो त बुढो भयो, यसलाई फालौँ, यो नभएर यो भएर देश बनेन भन्ने अहिले न्यारेटिभ जुन आइरहेछ नि, गलत कुरा हो। हेर्नु न,
जुन चाहिँ अहिले तपाईँकै पार्टी पनि पोलिसी लेभलमा रहेको छ होइन? जस्ट गलत।
गलत कुरा हो। हेर्नु न, केपी ओलीको भिजन 16 वर्षको युवा, 20 वर्षको युवा, 30 वर्षको युवालाई प्रतिनिधित्व गर्छ कि उहाँको भिजनले। स्कुलको बेटा केटाकेटीहरूसँग गएर भेटेर उहाँ उनीहरूको भिजन लिनुहुन्छ, उनीहरूको कुरा सुन्नुहुन्छ।
कार्यान्वयन गर्नुहुन्छ हुन्न?
अहिले एसएलसीमा हेर्नुहोस्, अहिले एसईमा, हामी एसएलसी भन्छौँ, एसईमा अहिले लगभग 70% को हाराहारीमा बच्चा बच्चीहरू पास भए, जबकि पहिला 41% थियो।
पोहोरको भन्दा केही सुधार भएको छ।
कति सुधार भयो।
सुधार भएको छ।
केपी ओली यसमा स्ट्रङली लाग्नुभयो कि सुधार गर्नुपर्छ भनेर। हेर्नुहोस् त, त्यसकारण बच्चाहरूमा त्यस्तो ध्यान छ, केटाकेटीहरूमा, रोजगारीमा, युवाहरूको लागि हरेक प्लेटफर्ममा तपाईँ बोलाउनुहोस् न केपी ओलीलाई, केपी ओली जानुहुन्छ, कुरा सुन्नुहुन्छ, फेसबुकमा लेखेको कुरालाई रेस्पोन्स गर्नुहुन्छ, वाट्सएपमा जोडिनु भएको छ।
गर्नुहुन्छ,
हरेक दिन नयाँ भिजनको साथमा उहाँको आफैले लेखेका केपी शर्मा ओली, प्रधानमन्त्री केपी ओलीका हरेक जति प्लेटफर्महरू आउँछन् नि, जति सोसियल मिडियाहरूमा उहाँको छन् नि, सबै उहाँले पढ्नुहुन्छ, उहाँले बुझेर उहाँको पोस्ट आउँछ।
बुझेर लेख्नुहुन्छ। उहाँ सामाजिक सञ्जालमा नि निकै नै एक्टिभ हुनुहुन्छ।
एकदम एक्टिभ हुनुहुन्छ, त्यसैले न्युज बन्छ।
त्यसो
त्यसै कारणले गर्दाखेरि यो उमेरले चाहिने निर्धारण गर्ने कुरा होइन सङ्गीता।
भए नेपालको राजनीति
युवा भएर मात्र भएन, भिजन युवा हुनु पर्यो नि त।
त्यसो भए नेपालको राजनीति चाहिँ महिला मैत्री छ कि छैन?
हुँदैछ, छ त नभनौँ, महिला मैत्री हुँदैछ, किनभने हामीले नै 31% भन्यौँ।
अनि हाम्रो धेरै इन्भल्भमेन्ट छैन। राजनीति भन्यो भने नाक खुम्चाउने, त्यतातिर आ मलाई मन पर्दैन भन्ने होइन, पढा लेखा महिला दिदीबहिनीहरू पनि सहभागी नहुने, महिलालाई नै महिलाले भोट नहाल्ने होइन, त्यो भएपछि कहाँबाट हुन्छ? जबकि हामी
भनेपछि महिलाले नै महिलाको खुट्टा तान्छन् भन्दै गर्दाखेरि त्यो साबित हुन्छ।
51% महिला छौँ त हामी महिलाले किन चुनाव हार्छौँ त? मैले अलिकतिले चुनाव हारे गएको इलेक्सन होइन, त्यस कारण महिलाको सङ्ख्या धेरै छ।
84 को लागि जोरदारले लागिराख्नु भएको छ नि त।
84को लागि जोरदारले लागिरहेछौँ हामी। अब महिला उठेपछि सबै महिलाले भोट हालिदिउँ भने त महिला जित्छ, महिलाले त महिलाको कुरा बुझ्छ नि होइन। त्यस कारणले महिला मैत्री गर्नको लागि आम महिलामा यो चेतना आउन जरुरी छ सङ्गीता।
महिला जित्न आवश्यक। त्यसो भएदेखि कोमल ओलीको नेतृत्व शैली चाहिँ के हो खासमा? करिश्मा, नीति वा जनसम्बन्ध?
ये मेन दुईटा कुरा हुन्। नीतिमा पकड हुनै पर्छ। मेरो नीति, आफ्नो नीति स्पष्ट हुनु पर्यो। म यो गर्छु, यो गर्छु, यो गर्छु भन्ने खालको होइन, भिजन हुन पर्यो होइन। भिजनले चाहिँ मिसन सफल बनाउँछ। अर्को जनसम्बन्ध हुनैपर्छ। अहिले नेता भनेको चाहिँ ह गर्ने नेता खोज्दैन। अहिले सरल, सहज, आफ्नो कुरा सुनिदिने, आफ्नो लागि बोलिदिने होइन, भेट्न पाउने, फोनमा कुरा गरिदिने, रेस्पोन्स गरिदिने, डाक्टर कहाँ लगेर जचाइदिने, परेको दुःख चाहिने साथ दिने, उनीहरूले खुवाएको बेला खाने, बोल्ने, हाँस्ने, सरल, सहज, राम्रो, सुन्दर मान्छे खोजिरहेछन् कि व्यवहारमा, सामाजिक मान्छे, जिउँदाको जन्ती मरेको मलामी, पूजापाठमा गइदिने, हरेक कुरा।
व्यवहारमा। मर्दाको मलामी।
नेता भनेर त त्यस्तो हुनु पर्यो नि त। त्यस कारणले आजको समाजले त्यस्तो नेता खोजिरहेछ। त्यस कारण दुईटा कुरा, करिश्मा भन्ने कुरा चाहिँ कहिले सधैँ रहिरहँदैन मान्छेको। करिश्मा चाहिँ विभिन्न खालको हुन्छ। ट्यालेन्टको करिश्मा पनि हुन्छ, कलाकारिता क्षेत्रको करिश्मा पनि हुन्छ होइन, राजनीतिको करिश्मा पनि हुन्छ। म राजनीतिको करिश्मालाई पनि स्वीकार गर्छु।
स्वीकार गर्नुहुन्छ। त्यसो भएदेखि पछिल्लो समयमा सरल हुनुपर्छ नेता भनेको, सबैको पहुँचमा हुनुपर्छ नेता भनेको भनेर भनिन्छ।
एक्ज्याक्ट।
पछिल्लो समय शक्तिमा पुगिसके पछाडि चाहिँ अलिकति शक्ति भन्ने शब्दलाई अर्थात् भनौँ कुर्सीलाई चाहिँ दुरुपयोग गरेको हो कि भन्ने खालको जनताबाट पनि विश्लेषण भइरहेको अवस्था पनि नभएको होइन छ। शक्ति भन्ने शब्द तपाईँको लागि चाहिँ व्याख्या गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
शक्ति, पावर त हरेक व्यक्तिलाई चाहिन्छ नि। You have to empower yourself, I have to empower myself. म आफै पनि इम्पावर हुनुपर्छ, पावर चाहिन्छ। जब मान्छेमा एनर्जी हुँदैन, के के बोल्छ, के गर्छ, कसरी थाहा हुन्छ त? सक्दैन नि। त्यस कारणले हरेक त्यो पोजिसनमा पुगेका मान्छेहरूले पावरलाई, पावर हुन्छ उसँग, तर त्यो पावर मिसयुज हुनु भएन, कुरा त्यति हो। अहिले वर्तमान सरकार केपी ओलीको नेतृत्वमा छ। जनताको पहुँच जमिनदेखि प्रधानमन्त्रीको सिंहदरबारसम्म छ। त्यसकारण त्यो पावर तलदेखि माथिसम्म सहज पहुँच छ आम जनताको। मलाई त्यस्तो लाग्छ है। अब कति कुरा भने बेलामा ल हामीले त अब आम जनताले सबैजनाले ल चाहे बेला मलाई यो आवश्यक पर्यो, मलाई भेट्नु पर्यो भने पनि भेटा देख्छु। जस्तै सुर्खेतबाट एकजना हिँड्दै आउनुभयो है, म प्रधानमन्त्रीलाई भेट्न चाहन्छु भनेर चप्पल नलाएर आउनुभयो, प्रधानमन्त्रीले भेट दिनुभयो,
भेटिदिनु भयो। यो त ट्रेनै चल्यो कि जस्तो छ अब।
जुत्ता दिएर पठाउनु भयो होइन। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ दुरुपयोग चाहिँ भएको छैन। मैले हेर्दाखेरि चाहिँ मेरो महसुस, अनुभव र गाउँका जनताहरूले भनेको कुरा सुन्दाखेरि चाहिँ पावर, कुनै पनि देश स्ट्रङ हुनलाई त्यहाँको राजनीति पावरफुल हुनुपर्छ, राजनीतिक व्यक्तिहरू पनि पावरफुल हुनुपर्छ। त्यो एउटा स्वाभिमानको पावर हो त्यो, र त्यो स्वाधीनताको पनि हो, त्यो राष्ट्रियताको पावर पनि हो। त्यो पावर चाहिँ अहिले क्रिएट भएको छ। त्यो पावरलाई चाहिँ सधैँ ताजगी राख्नको लागि त्यो व्यक्तिमा पनि भर पर्छ सङ्गीता, त्यस कारणले त्यो नेतृत्वमा भर पर्छ।
भर पर्छ।
त्यसैले अहिले चाहिँ
पछिल्लो समयमा चाहिँ एउटा यहाँले भन्नुभयो नि, जुन जुत्ता नलाई, चप्पल जुत्ता नलाइकन आउनुभयो, उहाँलाई चाहिँ प्रधानमन्त्री केपी ओलीज्यूले चाहिँ जुत्ता दिएर पठाउनु भयो भनेर भन्नुभयो नि। यो पछिल्लो समय प्रधानमन्त्रीलाई कुरा सुनाउनको लागि, उहाँलाई भेट्नको लागि चाहिँ केही न केही फन्डा गरेर आउने, अर्थात् भनौँ जुत्ता नलगाई आउने, गाग्री खाली गाग्री बोकेर आउने, त्यस्तो खालको ट्रेन्ड चाहिँ किन चलिरहेको छ?
उहाँको कुरा सुनिदिनु पनि भयो,
कसरी लिनुहुन्छ?
त्यस्तो हुन्छ समाजमा।
अह
हामी यो समाज त विभिन्न कलरफुल छ नि, सप्तरङ्गी होइन, त्यति मात्र छैन, त बहुरङ्गी समाज छ होइन।
अह अह अह
हामी हरेक व्यक्तिमा सोच फरक हुन्छ, अनि सङ्गीताले हेरिरहेको कुरा केही कुरा त्यो अलिकति फरक होला, मैले हेरिराखेको त्यही कुरामा मेरो विश्लेषण फरक होला, त्यस कारणले फरक हुन्छ। त्यसैले कतिका अब पानी आवश्यक परेकाहरूले मेलम्ची खोज्नेहरूले रित्तो गाग्री लिएर आउनु प्रतीकात्मक हो होइन।
अह अह
त्यहाँदेखि यहाँसम्म आउने जसले चाहिँ खुट्टामा जुत्ता नलाएर आउनुभयो होइन, सुर्खेतदेखि यहाँसम्म आउनुभयो त ठुलो कुरा हो। म त इमेजिन पनि गर्दिनँ, बरु सगरमाथा चढ्न सजिलो होला, त्यो त धेरै गाह्रो कुरा हो होइन।
ठुलो कुरा हो, धेरै गाह्रो कुरा हो।
त्यस कारणले गर्दाखेरि यो फन्डा भन्दा पनि एउटा चाहिँ नि मान्छेको एउटा त्याग गर्न सक्छु भन्ने एउटा हिम्मत, त्याग होइन, त्यस्तो हो जस्तो लाग्छ।
त्याग, तपस्या। त्यसो भए जीवनको अन्तिम क्षणसम्म आफूलाई चाहिँ कस्तो खालको परिवर्तन गर्ने इच्छा शक्ति राखेर अगाडि बढिराख्नु भएको छ यहाँ?
म त जस्तो जस्तो आउँछ त्यस्तै त्यस्तै गर्दै जाने।
हजुर।
समाज मान्छे चाहिँ त्यो अलुफ एक्लै मात्रै बस्न सकिँदैन होइन, त्यो त वैराग्य हुन्छ नि त होइन। त्यसैले वैराग्य भन्दा पनि अब कस्तो हुन्छ, म अहिले राजनीतिमा छु, अब केही वर्ष म राजनीतिमै रहन्छु, मलाई पार्टीमा म त्यसपछि मलाई लाग्ला कि ल ठिक छ, म अब पढेर बस्छु होइन, पढेर बस्छु, म अलिक ज्ञानको कुराहरू, धर्मको कुराहरू, ग्रन्थहरू पढ्छु भनेर लाग्ला मलाई, अनि त्यसपछि म पढौँला। जे जे मेरो समयले, मेरो सोचाइले मलाई कता कतातिर डोराउँछ, अनि आफ्नो जीवन बाँच्ने हो नि त, अर्काको लागि ल तिम्रो खुसीको लागि, तिम्रो खुसीको लागि गरिदिन त होइन होइन। त्यसकारण आफ्नो लागि चाहिँ आफूलाई जे सहज लाग्छ, जे यो गर्दा म खुसी हुन्छु, मलाई ठिकै हुन्छ, यसमा म आनन्द मलाई प्राप्त हुन्छ भन्ने लाग्छ भने जीवनको अन्तिम क्षण भनेको मान्छेको चाहना भनेको आनन्द प्राप्ति नै।
आनन्द प्राप्त गर्ने हो। आनन्दित छन् अहिलेका मान्छेहरू, आनन्द प्राप्त गरिरहेका छन्।
त्यसलाई कसरी लिने भन्ने कुरा हो। अहिलेको यो ठ्याक्क यो अहिलेको पिरियडमा चाहिँ मान्छे धेरै मान्छेहरू चाहिँ आफैदेखि आफै बेखुसी, खुसी छन् जस्तो लाग्दैन। धेरै आम मान्छेहरू चाहिँ नि एकैचोटि केही प्राप्त गरिहालौँ, तानिहालौँ, ल मलाई तुरुन्तै प्राप्त हुन पर्यो, प्यासन, एउटा धैर्यता भन्ने नै म देख्दिनँ कि।
यसमा पनि काहीँ कतै राजनीतिलाई नै समावेश गरेको पाइन्छ, राजनीतिकै कारणले गर्दाखेरि यस्तो फ्रस्ट्रेसन भइरहेको छ भन्ने खालको कुराहरू पनि आउँछ नि त।
कहाँ राजनीतिले त के गर्छ, राजनीतिले एउटा नीति बनाउने कुरा हो, नीति बनाइदिएकै छ। राम्रा स्कुलमा बालबालिकाहरूलाई अहिले शिक्षाको लागि पनि हरेक कुराहरू सुधारोन्मुख त छ नि सङ्गीता, धेरै सुधारहरू भएका छन्। अब हिजो चाहिँ 28% शिक्षामा पहुँच थियो भने आज 65% शिक्षामा पहुँच छ होइन। हिजोको समय त्यही छैन। आज महिलाहरू कहाँ पुगिसक्यौँ हामी, आज हरेक कर्पोरेट अफिसहरूमा महिलाले लिड गरिरहेछ।
महिलालाई लिडर गरेको, हजुर,
अहिले टियुमा मात्रै मैले हेरेको गत 1-2 वर्षदेखि हरेक फ्याकल्टीमा चाहिँ टप गर्ने टपरहरू छोरीहरू छ।
छोरीहरू छ।
हेर्नुहोस् त, स्पोर्ट्समा टप गर्ने गोल्ड मेडल ल्याउने छोरीहरू छ होइन।
अबको प्रधानमन्त्री पनि त्यसो भए महिला बन्ने सम्भावना कतिको देख्नुहुन्छ?
हुन सक्ने एकदमै छोरीहरू
तपाईँ आफूले आफूलाई कहिलेकाहीँ म प्रधानमन्त्री भनेर इमेजिन गर्नुभएको छ?
होइन। त्यो राजनीतिमा लागिराखेपछि असम्भव भन्ने कुरा केही पनि छैन होइन।
भनेपछि कोमल ओलीलाई पनि प्रधानमन्त्रीको रूपमा देख्न सक्ने सम्भावना रहन्छ छ।
हाम्रो पुरै राजनीतिमा लागिरहन पर्यो, मैले त्यही अनुसार मेहनत गर्नु पर्यो, त्यही अनुसार चाहिँ नि म राजनीतिमा डिभोटेड भइराख्न पर्यो होइन। लागिराखेपछि असम्भव भन्ने कुरा केही पनि हुँदैन सङ्गीता।
त्यसो भएदेखि आफू टक्क परेर एउटा सञ्चारकर्मी भएर स्टुडियोमा जानु अनि नेत्री भएर संसदमा जानु चाहिँ कुन चाहिँ सहज रहेछ यहाँको विचारमा? यहाँले त भोगिसक्नु भएको छ दुवै कुरा, एउटा सञ्चारकर्मी भएर पनि भोगिसक्नु भएको छ, संसदमा गएर नेत्री भएर पनि भोगिसक्नु भएको छ।
यस्तो हुन्छ सङ्गीता, समाचार रिड गर्ने चाहिँ यो खालि सजिलो काम होला भन्ने मान्छेले सोध्छ, तपाईँ आफै सञ्चारकर्मी हुनुहुन्छ, यो धेरै गाह्रो कुरा छ।
भनेपछि सञ्चार चुनौतीपूर्ण चाहिँ कुन छ?
त्यो समाचार पढ्ने मान्छेले नगर्नुपर्ने भन्नेमा नहटाएर गर्नुपर्ने भनेर भनिदियो भने त्यो जान्छ त्यसको होइन। त्यस कारणले गर्दाखेरि समाचार न्युज रिडरहरूलाई कहिले पनि कदापि पनि चाहिँ यो चान्चुने सम्झिनु हुँदैन।
हुँदैन।
हरेक शब्द शब्दमा, अक्षर अक्षरमा, उच्चारणमा मलाई गुरुले भन्नुहुन्थ्यो कि मेरो प्रवीण गिरी मेरो गुरु हुनुहुन्छ जसले मलाई न्युज रिड गर्न सिकाउनु भयो, उहाँले चाहिँ गिरिजा प्रसाद कोइराला होइन भन्नुहुन्थ्यो। गिरिजा भनेको चाहिँ गिरिजा भनेको उहाँको नाम गिरिजा प्रसाद कोइराला होइन।
गिरिजा,
हाम्रो अहिलेको प्रधान, हाम्रो नेपाली कङ्ग्रेसको सभापतिको नाम शेरबहादुर देउवा होइन, शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा भन्नुपर्छ कि। त्यसकारण त्यो उच्चारण हरेक कुराहरूमा फरक। म आजभोलि सुन्छु यस्तो यस्तो भएर विद्युत आउट भइरहेछ भनेर, अब कति विद्युत होइन नि, विद्युत हो।
विद्युत,
त्यस कारण अरे उद्योग होइन नि, उद्योग हो होइन।
उद्योग,
त्यस कारणले सङ्गीताको कस्तो राम्रो छ, म हेर्छु।
धन्यवाद।
त्यसैले यो पनि चुनौतीपूर्ण छ। जनताको आवाज, आवाजविहीनहरूको आवाज होइन, आशा गरिरहेका जनताहरूको आवाज पीडामा परिरहेका जनताहरूको आवाज संसदमा राख्ने भन्ने त त्यो त धेरै ठुलो कुरा हो, चुनौतीपूर्ण अवसर पनि हो, चुनौतीपूर्ण पनि हो।
चुनौतीपूर्ण अझ।
चुनौतीपूर्ण भन्दा पनि गर्व गर्ने ठाउँ त्यहाँ उभिन साथै सङ्गीता, मलाई लाग्छ म त्यो देशलाई प्रतिनिधित्व गरिरहेको छु जस्तो अनुभव हुन्थ्यो मलाई।
ठाउँ हो।
त्यस कारणले त्यो बेग्लै कुरा हो त्यो। त्यस कारणले राजनीतिलाई मान्छेले चाहिँ यो फोहोरी नीति, यो नीति भन्छन् नि, होइन, कदापि पनि। हामी केही कुरामा पछाडि हौला, तर एक सुन्दर चिज हो त्यो, अद्वितीय चाहिँ नि प्राप्त हो त्यो। त्यस कारण
तपाईँले पत्रकारिता गर्दै गर्दाखेरि एउटा महिला भएर अर्थात् लैङ्गिक विभेदको कुनै क्षणहरू भोग्नु परेको छ कि छैन?
हुन्छ सङ्गीता, त्यस्तो सामान्य भइ नै रहन्छ। अनि सानसानो कुरामा, रिपोर्टिङमा पठाउने कुरामा, हरेक कुरामा त्यो आज पनि छोरीहरूले भोगिरहनु भएको छ होला, भोगिरहनु भएको छ होला विभिन्न मिडियामा काम गर्नेहरूले। अनि हामीले काम गर्ने बेला पनि त्यस्तो हुन्थ्यो, भोग्नु पर्थ्यो।
त्यस्तो हुन्थ्यो, भोग्नु पर्यो। कुनै त्यस्तो क्षण छ यहाँसँग?
छन् त्यस्ता कुराहरू, तर आज सान्दर्भिक हुँदैनन्। भने मतलब अब सानतिनो कुराहरूमा, रिडिङमा होइन, अलिकति होइन तिमीले जान्दिनौ भन्ने खालको, सक्दैनौ भन्ने खालको, त्यस्तो त्यस्तो खालको।
सक्दैनौ, भोग्नु पर्यो। हजुर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि छौँ। अब यो कति राजनीतिको मात्रै कुरा गर्नु होइन, अलिकति म फेरि गीत सङ्गीततर्फ नै जान चाहेँ, किनभने तपाईँसँग अगाडि बस्दै गर्दाखेरि कति युट्युबबाट मात्रै सुन्ने होइन, प्रत्यक्ष सुनौ न, एउटा कुनै गीत गाइदिनुहोस् जुन तपाईँ आफैले गाउनु भएको छ, अझ धेरै तपाईँलाई चाहिँ त्यो गीतले एउटा टर्निङ पोइन्ट नै बनाइदिएको छ तपाईँ एउटा सिङ्गरको रूपमा।
धन्यवाद। कति रमाइलो भयो नि आज। यो गीत मलाई एकदम मनपर्छ। यो चाहिँ तिजको गीत हो। यो चाहिँ अहिलेको युवाहरू गोजीमा गाँठ भएको हुनुपर्छ। गोजीमा गाँठ हुनको लागि भयो भने मात्र मनमा आँट आउँछ, आँट आउँछ, आँट, हिम्मत के आँट आउँछ।
आउँछ हिम्मत।
त्यस कारण त्यो गोजीमा गाँठ आउने चिज भनेको के हो त भन्दाखेरि एडुकेसनै हो, शिक्षा नै हो। शिक्षाले नै मान्छेलाई जति दुहे पनि दुध दुहिरहने पैसा आउन सक्छ कि। त्यस कारणले गर्दा मान्छेले आजभोलि पढ्नमा ध्यान नदिने युवाहरूले त्यसो गरेको देख्दाखेरि चाहिँ मलाई यो गीत गाउन चाहिँ मन लाग्छ। अब छोरीहरू पनि त्यस्तै हुने हो।
गाइदिनुहोस्। हजुर।
त्यस कारण गोजीमा गाँठ चाहिन्छ छोरीहरूको पनि। छोरीहरूको गोजीमा गाँठ हुनलाई पढ्नु पर्यो। आफूसँग जब पैसा हुन्छ नि, श्रीमानमा परनिर्भर हुन पर्दैन कि हाम्रो छोरी, आँसु बगाउनु पर्दैन कि, यस्तो चिज ल्याइदेऊ भन्नु पर्दैन कि, आफैले किनेर ल्याइदिने हो होइन।
पर्दैन, डिपेन्ड हुनु पर्यो।
आजको छोरी त्यस्तो हुनुपर्छ, त्यसको लागि पनि पढ्न पर्छ। त्यसैले छोरीहरूलाई पनि डेडिकेट गर्न चाहन्छु यो गीत चाहिँ। हे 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 वर्ष दिनको तिज आयो, गाउँछु तिजकै गीत, फेरि पनि पुकार गर्छु महादेवसित, बसेकै छु तिजमा व्रत, गरेकै छु धर्म, अब त सुन्देऊ शिव यो चेलीको मर्म, कसलाई के भनौ र खै खै, आ मनमा आँट भएको गोजीमा गाँठ भएको, मनमा आँट भएको गोजीमा गाँठ भएको, त्यतिको मर्द भेटिएन कोही कोही, त्यतिको मर्द भेटिएन कोही, त्यतिको मर्द भेटिएन कोही, त्यतिको मर्द भेटिएन कोही। सङ्गीता यो हो फेरि, यो मलाई भेटिएन भने होइन कि त्यस्तो हुनुपर्छ भन्ने किसिमले, किनभने गीत सङ्गीत भने चाहिँ नि यो बिम्बहरू प्रयोग हुन्छन् कि अलि साहित्यिक घुमाउरो पाराले भन्नुपर्छ।
हुन पर्छ है भन्ने खालको हुन्छ। हजुर,
त्यस कारणले कोमलोले गोजीमा गाँठ नभएको र मनमा आँट भएको नपाएर बिहा नगरे भने चाहिँ नसोच्नु होला कि, तर सबैले चाहिँ त्यो चाहिँ गोजीमा गाँठ र मनमा आँट हुन जरुरी छ,
भन्नुपर्छ, आवश्यक छ। त्यो छोरा होस् छोरी होस् आवश्यक छ, तर गीतले भन्न खोजेको चाहिँ सबै अब्बल हुनुपर्छ भनेर, सक्षम हुनुपर्छ भनेर।
एकदमै अब्बल हुनुपर्छ, सक्षम हुनुपर्छ।
हुन्छ, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
Thank you Sangita,
जाँदा जाँदै तपाईँका अपकमिङ प्रोजेक्टहरू के के छन् गीत सङ्गीतमा चाहिँ, र अब राजनीतिमा त छँदैछ, तपाईँ गरि नै राख्नु भएको छ, 84को तयारी गरिराख्नु भएको छ, अझ धेरै जोरदार तरिकाले गर्नुहोला।
thank you, thank you. अनि अब 84 पनि हामीले गरेको तयारी, मिसन 84 भनेको छौँ सङ्गीता हामीले नेकपा एमाले, त्यो चाहिँ नि निर्णायक शक्ति जे भए पनि देशमा एउटा पार्टीले देश बनाउने अवस्था होस् भन्ने चाहना हाम्रो होइन।
चाहना छ।
त्यस कारणले गर्दाखेरि देश बलियो हुन्छ तब मात्रै देश बलियो हुन्छ भन्ने हाम्रो मिसन हो। हाम्रो पार्टीको मिसन देश बलियो बनाउने मिसन हो कि राष्ट्र बलियो गराउने। त्यसकारण राष्ट्र बलियो गराउने अभियानमा हामी छौँ। त्यसैले चाहिँ यसमा चाहिँ सबै आम दाजुभाइ दिदीबहिनीहरूको साथको अपेक्षा छ एउटा कुरा। अर्को कुरा चाहिँ नि अब गीत सङ्गीतमा मेरो गीतहरू आइराखेको छ, आउँदैछ। सबैजनाले सोध्नुहुन्छ तपाईँ गायनमा कस्तो राम्रो हुनुहुन्छ, किन छोड्नु भएको छ भन्नुभएको छ। म त जन्मिँदैखेरि मेरो नसा नसामा सङ्गीत छ, त्यो कारणले गर्दा मैले सकेसम्म मेरो स्वरले साथ दिएसम्म कहिले कहिले बेला बेलामा म गाइरहँला।
लिए
तर अहिले मेरो होल टाइम मेरो यो अहिलेको सम्पूर्ण लगानी म देशलाई लगाउँछु, केही परिवर्तनको लागि गर्छु भनेर लागिरहेको छु। त्यस कारणले मलाई यसमा पनि साथ दिनुहोस् होइन, मेरो अरू कुनै अपेक्षाहरू छैन। अनि त्यस कारणले म मेरो परिवारको लागि गरौँला भन्ने छैन। मेरो घर भनेको नेपाल हो, परिवार भनेको मेरो नेपाली आमा आमा बुवा दिदीबहिनी दाजुभाइ मेरो परिवार हुनुहुन्छ।
नेपाली।
त्यस कारणले गर्दाखेरि मेरो इच्छा आकाङ्क्षा चाहना यही नै यति मात्रै हो। गीत सङ्गीतहरू आइराखेको छ, बिचबिचमा अरू कार्यक्रमहरू पनि आइरहन्छु। आज सङ्गीताको गुड मर्निङ सोमा आएँ, तपाईँहरूले सङ्गीताको गुड मर्निङ सो सधैँ हेर्नु होला। हाम्रो बिहान कति बजे आज प्रत्येक दिन आउँछ होइन, प्रत्येक दिन हामी 8 देखि 9 बजेसम्म नयाँ नयाँ मान्छेहरूसँग हामी आउँछौँ।
8 बजेदेखि 9 बजेसम्म हामी प्रत्येक दिन हामी हजुर हजुर
त्यो कार्यक्रमहरू हेर्दै गर्नुहोस्। मलाई पनि टिभी प्रोग्राममा समय बच्यो भने, समय रहेको बेला म जहिले टिभी हेर्छु सङ्गीता है, म च्यानल चेन्ज गरी गरी हेरिरहन्छु।
एकदमै धेरै धेरै धन्यवाद। हेर्नुपर्छ किनभने के भइरहेको छ होइन, किनभने म भन्दा पछाडि आएको जेनेरेसनले के गरिरहेको छ, कहाँ चाहिँ सुधार्नु गर्नुपर्ने रहेछ होइन।
मेरो सोख टेलिभिजन हेर्ने पनि हो, रेडियो सुन्ने हो होइन।
हजुर सुन्ने हो।
त्यस कारणले तपाईँलाई धन्यवाद, thank you.
धेरै धेरै धन्यवाद। र अब यो गीत सङ्गीतकै कुरा गर्दाखेरि लास्ट अन्तिम प्रश्न यहाँलाई, अब अपकमिङ सिङ्गरहरूलाई र अहिले भइरहेका सिङ्गरहरूलाई यहाँको के छ सल्लाह सुझाव?
राम्रो हुनुहुन्छ सबै जति आइरहनु भएको छ, गायिकाहरू राम्रो गीत गाइरहनु भएको छ यस क्षेत्रमा, अनि गायकहरू राम्रा राम्रा गीतहरू ल्याइरहनु भएको छ, देश विदेश गइरहनु भएको छ। नेपाली कम्युनिटीलाई हाम्रो डायस्पोरा एकदम फैलियो, वर्ल्ड वाइड रूपमा फैलिएको छ, बलियो भएको छ होइन। त्यहाँ पनि हाम्रो डायस्पोरा एकदम फिनान्सियली पनि अहिले नेपाली कलाकारहरूलाई बोलाएर वृहत कार्यक्रमहरू भइरहेका छन्। हाम्रा कलाकारहरू गएर नेपाली गीत सङ्गीतहरूले मनोरञ्जन दिइरहनु भएको छ।
मान्नु परिरहेको छ।
त्यस कारणले गायक गायिकाहरू सबै मलाई मनपर्छ। नेपाली फिल्म इन्डस्ट्री पनि अगाडि बढिरहेछ, वा भइरहेछ क्या, बुमिङ भइरहेछ। त्यस कारण मलाई खुसी लाग्छ। यही हो, सबैले सबै कुराहरू राम्रो सोचौँ, राम्रो गर्दै जाउँ, राम्रो सोच्दै जाउँ होइन। त्यस कारण तब मात्रै राम्रो हुन्छ कि।
हस्, धेरै धेरै धन्यवाद यहाँको समयको लागि, धेरै धेरै धन्यवाद।
Thank you, thank you.
अब आजको तपाईँको कुराले चाहिँ के सम्झाइदियो मलाई भनेदेखि सोच अनुभवले चाहिँ नारीलाई अझ धेरै नारी सौन्दर्यको प्रतीक हुन्। तपाईँको जुन सोच छ, तपाईँको जुन अनुभव छ नि, नारी भनेको चाहिँ एउटा सौन्दर्यको प्रतीक हुन्, ऊ शक्ति विचार लिएर अगाडि बढ्न सक्छिन् है भन्ने खालको तपाईँले आजको सन्देश दिनुभयो जस्तो लाग्छ।
कुरै भएन।
हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। फेरि पनि हामी अन्य प्रोग्रामहरूमा, अन्य चिया गफमा यसै गरी यहाँको अनुभवहरू सुन्नेछौँ।
Thank you. पक्का
सँगसँगै अब के गर्नुपर्छ, नारी कसरी अगाडि बढ्नुपर्छ, राजनीति
एक दिन चाहिँ त्यही मात्रै विषयमा कुरा गरौँ,
कसरी होइन, नारी भनेको के हो त, राजनीतिको बारेमा आज धेरै हामी फोकस भयौँ जस्तो लाग्यो।
राजनीतिमा त्यही विषयमा।
हस्, यहाँको समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ।
Thank you, thank you.
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गऱ्यौँ बहुप्रतिभाशाली व्यक्तित्व, अर्थात् भनौँ उहाँ राजनीतिज्ञ पनि हुनुहुन्छ, समाजसेवी हुनुहुन्छ, गायिका हुनुहुन्छ र उहाँ सबैलाई एकदम नजिकबाट निहालिरहनु भएको छ र उहाँको अबको योजना के छ, उहाँ कसरी अगाडि बढ्दै हुनुहुन्छ, राजनीतिज्ञमा हुनुपर्ने कुराहरू के के हो, राजनीतिमा पछिल्लो समयमा के भइरहेको छ, गीत सङ्गीत लगायतका विविध विषयमा केन्द्रित रहेर आज हामीले कुराकानी गर्यौं। यस्तै कुराकानीका साथमा फेरि पनि हामी भोलि उपस्थित हुने नै छौँ। तबसम्मको लागि हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।